यसै क्रममा हाम्रा आजका प्रमुख अतिथिज्यू भर्खर हिजो नै नेपालबाट यहाँ पाल्नु भएको छ र हाम्रो प्रमुख अतिथिज्यू गेसो सभापति श्री पदम बहादुर गुरुङज्यूलाई पनि यसै मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै आसन ग्रहणको सिलसिलामा अब हाम्रा यस ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संघ हङकङका प्रमुख सल्लाहकार साथै हाम्रा भूपू चेयरम्यानज्यू, भूपू अध्यक्षज्यू श्री, माफ गर्नुहोस्, म एउटा भुलेछु, उहाँ अहिले हाम्रो गेसो केन्द्रीय सदस्य पनि हुनुहुन्छ। फेरि यसै क्रममा सम्पूर्ण हाम्रो अतिथिज्यूहरूलाई पनि उहाँले स्वागत गर्दै हुनुहुन्छ।
ससुराली गएर टिका नथाप्नु भएको रहेछ भन्ने बुझ्यो कि यहाँ।
धन्यवाद, ताली बजाइदिनु होला, धन्यवाद।
अरू यो तपाईँले बाल्दिनु।
हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सचिवज्यूलाई। सर्वप्रथम यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संघ हङकङको तर्फबाट स्वागत गर्न चाहन्छु र अभिवादन गर्न चाहन्छु, स्वीकार दिनुहोला। आजको यस जानकारी सभा कार्यक्रमका सभापति महोदय, प्रमुख वक्ता तथा यस कार्यक्रमका प्रमुख अतिथि, गेसो कार्य समितिका सभापति श्री आदरणीय पदमबहादुर गुरुङज्यू, संस्थाका सल्लाहकारज्यूहरू, इन्डिया भूतपूर्व सैनिक संघ हङकङका अध्यक्ष जङ्गबहादुर गुरुङज्यू, Mr. Chasing, thank you very much for your coming, and you are our permanent staff of Gorkha family. Thank you very much for coming. र अरू सम्पूर्ण यस हलमा उपस्थित हुनुभएका भूतपूर्व गोर्खा सैनिक दाजुभाइ दिदी, संस्था नभएको कारणले र त्यसको कुनै पनि कार्ययोजनाहरू नभएको र विश्वको इतिहासमा हेर्ने हो भने अहिले गोर्खाहरूको बिचमा भएको अन्याय अत्याचार र यो गेसोले नेतृत्व गरिरहेको आन्दोलन वास्तविक भन्ने हो भने यो संसारमै नौलो खालको छ। गेसो केन्द्रीय सदस्यको समितिमा पनि आफू लागि परेको हुँदा मैले आफूले पनि महसुस गरेका कुराहरू यहाँ केही छन्, जुन कुराहरूको यो खुसी हुनुपर्ने कुराहरू छ, कुनै कुरोमा अलिकति हामीले सामान्यता अपनाउनु पर्ने कुराहरू पनि छ। त्यसो भएको
सायद प्रमुख अतिथि उहाँ सरलाई चाहिँ नि अलि सानो नै हुन्छ होला। उहाँको पद यति ठुलो छ, हामी एउटा बाबाको रूप त हामीले पाइसकेको छ। उहाँले जुन योगदान गरेको छ, एउटा मेरो आत्माबाट के सोच्छु भने उहाँ चाहिँ नि एउटा राम श्रीकृष्णको अवतारभन्दा पनि ठुलो म सोचिराखेको छु। एउटा जनताको लागि योगदान र उहाँले गर्नुभएको काम हामीले कहिले पनि दिन पनि सक्दैन र उहाँले जतिको काम गर्नुभएको छ हामीले कसैले पनि सक्दैन जस्तो लाग्छ। र हाम्रो विशेष अतिथिज्यूहरू र सम्पूर्ण यहाँ तल्लो लेभलको गुरुजीहरू कोही पनि छैन, सम्पूर्ण विशेष अतिथिमै म मान्दछु।
र हाम्रो चिफ गेस्ट, सम्पूर्ण मिडिया पत्रकारज्यूहरू, फोटो पत्रकारज्यूहरू, व्यापारी बुद्धिजीवीहरू, खेल प्रेमीहरू लगायत हाम्रो रिता बहिनीज्यू र यस्तै गरेर सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, हाम्रो ब्रिटिस गोर्खा गुरुजीहरूले आज दुई शब्द बोल्नमा मलाई मौका दिनुभयो र हाम्रो इन्डियन गोर्खा भूभू सैनिक सङ्घको तर्फबाट हामी 75 जिल्लाको एउटा संस्था हालैमा खडा भएको छौँ र हामी सम्पूर्ण भुपूको तर्फबाट हाम्रो यसो साललाई म सल्युट दिन चाहन्छु र हाम्रो सम्पूर्ण गुरुजीहरूलाई हाम्रो तर्फबाट न्यानो अभिवादन। आज दुई शब्द म एउटा दुःख या सुख खुसी भनौँ र मैले संस्था जमाएर अहिले 11 महिनामा समथिङ लाग्यो होला। यो 11 महिनाभित्र मैले दुईवटा संस्था खडा गरेँ। 4 गाविसको एउटा टाउन लेक समाज 6 जुनमा खडा गरेँ भने 19 सेप्टेम्बरमा 75 जिल्लाका एउटा भुपू सैनिकसँग मैले खडा गर्ने म सफलता भएँ। सम्पूर्ण मेरो इन्डियन गोर्खा भुपूले मलाई साथ दिएर यो जग्गामा अहिले म उभिएको होइन, मेरो 75 जिल्लाको साथी गुरुजीहरू उभिएको छ र हामी ब्रिटिस गोर्खा भुपूको साथमा हामी एकता काँधमा काँध मिलाएर हातेमालो गरेर विभिन्न सङ्घ संस्थासँग हामी जाने उद्देश्य नै छौँ र हामी आउने दिनमा पनि यस क्रमलाई हामी 2 कदम होइन, 4 कदम होइन, हामी 100 कदमै तपाईँहरूको साथमा हामी हिँड्ने उद्देश्य नै छ। र एउटा राजनीतिको रूपमा, पार्टीबाजीको रूपमा, यो कूटनीतिको रूपमा म हिँड्न चाहँदैन। आफ्नो योगदान दिएर आफ्नो एउटा चाहिँ नि दुख बिमारको लागि खडा भएको संस्था हो। कुनैले पनि राजनीति भाषा, कुनैले पनि कूटनीति भाषा, कुनैले पनि भ्रष्टाचारी भाषा, यो भाषामा हामी जाने नै छैनौँ। र अर्को कुरा, मैले हालैमा प्रथम स्मृति साँझ मैले कमिटी यमताई कमिटी हलमा देखाएँ। त्यसमा हाम्रो पत्रकार मित्रज्यूहरूलाई 75 जिल्लाको सलोट छ। किन सलोट छ भने एउटा पत्रकार मित्रहरू यो चिज हो, घटेको घटनालाई मात्रै लेख्ने, त्यो घर ढलेछ भने त्यो घर ढलेको मात्रै लेख्ने, यो होइन कि घर ढलेको छैन त्यो घर ढल्यो भनेर। एउटा स्वतन्त्र दिवस भन्ने अर्थ प्रथम स्मृति साँझ र स्वतन्त्र दिवस मैले दुइटैको नाम लिएर गरेको, तर त्यसमा प्रथम स्मृति साँझको कुनै पनि कुरा छैन, खालि स्वतन्त्र दिवसको कुरा मात्रै राखेर उहाँहरूले लेखिदिएको रहेछ। उहाँलाई बायाँ सलोट छ। यसमा चाहिँ नि म के भन्न चाहन्छु भने सम्पूर्ण पत्रकार मित्रज्यूहरूले लेख्छ भने दुइटै कुरालाई राखिदिएमा राम्रो होला। स्वतन्त्र दिवस पनि प्रथम भिसीको पनि, भिसीको त्यहाँ नामै छैन, एउटा भिसीलाई उल्लेख नगरेर तल तलमा राखेछ र स्वतन्त्र दिवसलाई हाम्रो पछि परेर एउटा चाहिँ त्यो दसैँ तिहार तीज जन्माष्टमी एउटै नै हो स्वतन्त्र दिवस पनि। मैले 26 जनवरी पनि भव्य तौरमा मनाएको थिएँ, त्यसको केही कुरा पनि आएन, कोही कम्प्लेन पनि आएन। अहिले चाहिँ नि यो 15 अगस्तको होइन, हामीले चाहिँ नि लेख्छ भने दसैँ तिहार तिज जन्माष्टमी सबैको लेख्नुहोस्, हामी पनि तयार छौँ। लेकिन आज चाहिँ नि यसमा चाहिँ नि मलाई अलिकता मैले सल्लाह सुझाव पत्रकार मित्रहरूसँग पनि मैले लिएको थिएँ, तर तपाईँहरू बुद्धिजीवी हो, हामी भुपू भन्नाले हामी यति गहिरामा र यति बुद्धिजीवी, म पढाइ लेखाइ यति म हाइलाइटको मान्छे पनि होइन, साधारण दुई दुख सुखको एउटा चाहिँ नि सङ्गठन खडा गरेको, यति गहिरामा म जान चाहँदैन, तपाईँहरूलाई इच्छु छैन। त्यो कुरामा चाहिँ नि हामी पहिलोपल्टको कार्यक्रम हो, गल्ती हुनसक्छ, त्यसमा चाहिँ नि हामी सम्पूर्णले सोधिदिनु होला।
Here actually, I thought maybe you've all left and gone to live in England, but I'm happy that some Friendly faces here still. And please tell me about your experiences, whether you've gone to live in England, what's happened to your children. I'm very interested to know what's happened because we did a lot of hard work for a number of years. So please feel free to come up to me and talk to me about your experiences. Okay, thank you very much again for inviting me.
धन्यवाद। फेरि यसै छोटो मन्तव्य राख्नका लागि हाम्रा यसै सङ्घका सल्लाहकार श्री एक राईज्यूलाई पनि यहाँ आएर छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मेरो विचार थियो आज ठेकेदार छोटकरीमा भन्छु। आदरणीय पदमबहादुर दाई, आज यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण तथा सम्पूर्ण उपस्थित महानुभावहरू, आजको यस समारोहमा विशेष मलाई पनि यहाँ अतिथिको रूपमा ग्रहण गर्नुभयो र यहाँहरूलाई म आफ्नो तर्फबाट र मेरो संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक तथा इन्डियन भूतपूर्व सैनिक जो हङकङमा अहिले छन् र हामीले सँगै मिलेर कामहरू गरिरहेका छौँ, यस बारेमा हामीले विशेष विचार विमर्श गर्नुपर्छ भन्ने मलाई तपाईँहरूलाई जस्तै लागेको छ। अहिले हामीले हङकङमा जुन प्रकारले British ex Gurkha Association, Indian ex Gurkha Association र सँगसँगै गोर्खा सिमेट्री ट्रस्ट एक प्रकारले सँगै मिलेर कामहरू गरिरहेका छौँ। र मलाई अत्यन्त खुसी के लाग्छ भन्दाखेरि हाम्रो पदमबहादुर दाईले जुन कदम उठाएर अहिले नेपालमा पनि समाधि स्थल हुनुपर्छ भनेर स्याङ्जामा ठुलो रूपमा ठुलो इलाका नै लिएर जुन काम गरिरहनु भएको छ त्यो अत्यन्तै सराहनीय काम हो। र हामीले हाम्रो ट्रस्टको तर्फबाट अथवा अरू नै तहबाट पनि जे जस्तो सहयोग गर्नुपर्ने छ त्यो सहयोग सधैँ नै रहिरहन्छ, सधैँ नै हामी त्यसको लागि उभिरहेका छौँ। हामी उभिएर त्यसलाई सहयोग गर्न तत्पर छौँ। भूतपूर्व सैनिक सङ्घ भन्दाखेरि हामीले दुईटा कुराहरू बुझ्नुपर्ने हुन्छ, एउटा भारतीय भूतपूर्व सैनिक, अर्को ब्रिटिस भूतपूर्व सैनिक। हामीलाई गत 200 वर्षदेखि नेपालको इतिहासले कसरी एक प्रकारले लत्याएर राखेको छ त्यो कुरो आज हामीले बुझ्नुपर्नेछ। कसरी लत्याएर भनेको हामीले यसरी बुझ्नु पर्ला कि 200 वर्षसम्म हाम्रो मानिसहरूले अथवा हामीले भनौँ जुन योगदान पुर्यायौँ र यो पुर्याएको सन्दर्भमा कति कन्ट्रोभर्सीहरू छ। हामी कतिले भनिरहेका छौँ अहिले होइन हामीले ब्रिटिसको पक्षमा लडेका छौँ र हामीले ब्रिटिससँग नै हामीले मागहरू माग्नुपर्छ। तर हामी कतिले यसो पनि भनिरहेका छौँ यो ब्रिटिस पक्षमा भन्दा पनि यो त नेपाल सरकारले पठाएको न हो, नेपाल सरकारको नुनको सोझोको लागि हामी ब्रिटिस आर्मीमा गएका थियौँ। फर्स्ट वर्ल्ड वारमा, सेकेन्ड वर्ल्ड वारमा हामीले बुझेको दुईवटा वर्ल्डमा छ। तर त्यस्ता अनेकौँ सैकडौँ अरू युद्धहरूमा पनि हामीले लडेका छौँ र हताहत भएका छौँ। यो सबैको हिसाब किताब नेपालमा अहिलेसम्म छैन। तपाईँ राष्ट्रिय सङ्ग्रहालयमा जानुहोस्, यसको हिसाब किताब छैन। त्यत्रो 200 वर्षसम्म एउटा देशको नागरिकले अर्को देशमा गएर गरिरहेछ अथवा त्यो देशले कन्टिन्यू 200 वर्षसम्म आफ्नो मान्छेहरू त्यसरी पठाइरहेछ भनेदेखि देशले कसरी सोचिरहेछ? नेपालको साहित्यकारहरूसँग अहिले म प्रश्न गर्न मन लाग्छ, सङ्गीतकार कलाकारहरूसँग मलाई प्रश्न गर्न मन लाग्छ कि अहिले यत्रो ठुलो 200 वर्षसम्मको जुन एक भाग नेपालको एक भागले त्यसरी समर्पण गरिरहेछ देशको लागि, हामीले सङ्गीतमा के गर्यौँ, साहित्यमा के गर्यौँ, अरू कुरामा कसरी सोच्यौँ, हामी राजनैतिक तौरले कसरी सोचिरहेछौँ, यो मलाई कहिले प्रश्न गर्न मन लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीलाई उठेको दुईटा कुराहरू छ। अहिले ब्रिटिसको पक्षमा हामीले विरुद्धमा, ब्रिटिसको पक्ष भन्नाले ब्रिटिसको विरुद्धमा हामीले आवाजहरू उठाइरहेका छौँ, पदमबहादुर दाइले उठाइरहनु भएको छ। अर्को पक्ष के छ भन्दाखेरि यो कुरो त ब्रिटिसले गरेको हो, ठिकै हो, तर सबभन्दा ठुलो भागीदार को छ यसमा भन्दा नेपाल सरकार छ। हामीले नेपाल सरकारसँग कुराहरू उठाउनु पर्ने हुन्छ, नेपालको जनतासँग यो कुराहरू उठाउनु पर्ने हुन्छ। यो जम्मै कुराहरू उठानको लागि चाहिँ विशेष हामीले हाम्रो यो सैनिकमा जुन हामी काम गऱ्यौँ, हाम्रो जति पनि हाम्रो दाजुभाइहरू हताहत भए र अहिले त्यसकै सन्तानहरू हामी हङकङमा छौँ। यतिले मात्र नपुगेर सम्पूर्ण नेपाली जनता जसले चाहिँ डाइरेक्टली यससँग यो कन्सर्न छ तिनीहरू सबै उठ्नुपर्ने हुन्छ नेपालमा। र धेरैले मलाई प्रश्न गरे, हामीले गोर्खा सिमेट्री ट्रस्टको उठान गर्दाखेरि हामीले त शहीद भएका ती हताहत भएका व्यक्तिहरूको कुराहरू उठान गर्नुपर्छ, उहाँहरूको सन्ततिहरूको बारेमा कुरा गर्नुपर्छ र अब हामीले फर्दर के गर्नुपर्ने त्यो कुराहरू गर्नुपर्छ। तर मैले भनेको थिएँ होइन, हामीले भ्यालुजको कुरा गर्नुपर्ने हुन्छ, हामीले मूल्य मान्यताको कुराहरू गर्नुपर्छ। जुन मूल्य मान्यता सधैँ नै भूत वर्तमान भविष्यसम्म कन्टिन्यू भएर बस्छ र हामीले त्यो एउटा इमोसनलाइज गरेर यतिजना हताहत भएका थिए फर्स्ट वर्ल्ड वारमा, सेकेन्ड वर्ल्ड वारमा यतिजना हताहत भएका थिए भन्दा पनि हाम्रो मूल्यहरू जुन छ, जुन मूल्यहरूले गर्दाखेरि हामीले नेपाल सरकारलाई, नेपाललाई हामीले यसरी कन्ट्रिब्युट गर्न सक्यौँ। हामीले नेपालको सँगसँगै
प्रत्यक्ष भेट्न त अझै म पनि जानुपर्छ माथि नै। गर्दाखेरि धन्यवाद हजुरहरूलाई भन्दै माफ गर्नुहोस्। अब हामी यो बोल्ने क्रममा नजिक नजिक भएको अध्यक्षज्यू र अहिले हाम्रा यस संस्थाका प्रमुख सल्लाहकारज्यू श्री हेमबहादुर तामाङज्यूलाई पनि यस मञ्चमा आएर दुई शब्द भन्नाले त्यसको अर्थ छोटो हुन्छ है हजुर, दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अहिले यो माइकलाई।
यस जानकारी सभाका हाम्रा केन्द्रीय सदस्य, केन्द्रीय अध्यक्ष अथवा आन्दोलन कमान्डर प्रमुख अतिथि पदमबहादुर गुरुङज्यू, उपस्थित मञ्चमा आसीन भएका अतिथिज्यूहरू, उपस्थित साहबहरू, दाजुहरू, भाइहरू, दिदीबहिनी र भान्जा भान्जीहरूमा सबैलाई अभिवादन टक्र्याउँछु। मुख्य वक्ता हाम्रा हुनुहुन्छ, उहाँबाट सुन्न चाहनुहुन्छ। म के भन्छु भनेदेखि यो आन्दोलन भनेको चाहिँ सृष्टिकर्ता नै आन्दोलन गर्ने व्यक्ति नै पदमबहादुर गुरुङजी हुनुहुन्छ। अहिले लगभग 21-22 वर्ष भयो यो आन्दोलन गर्दाखेरि अहिले हामी यो घडीमा आइपुगेका छौँ। त्यसको बिचमा के के भएन, के भयो भन्ने कुरा त यहाँहरूलाई भन्नु पर्दैन। तर जे होस्, मैले हङकङमा तीनचोटि चाहिँ अध्यक्ष काम गरेँ। त्यो कार्यकालमा यति प्रकारको चाहिँ षड्यन्त्र कार्य भएको थियो। त्यो समय विभिन्न पत्र पत्रिका भएको थियो, खालि पैसा खायो मात्रै भन्थ्यो। त्यही समयमा एकजना व्यक्तिले आज यहाँ पत्र पठाउनु भएको छ, उहाँ भर्खरै नेपाल जानुभएको छ। उहाँ हुनुहुन्छ आन्दोलनका वीर श्री पदमबहादुर गुरुङज्यूको सम्बोधनमा उपस्थित हुन सकिनँ, क्षमा चाहन्छु। विगत आन्दोलनहरूको त्यहाँ उपलब्धिहरू स्मरण गर्छौँ, उहाँलाई विजयको मुकुट पहिराउनु पर्छ भनेपछि अहिले उहाँले बुझ्नुभयो कि यो आन्दोलन कसले गरेको रहेछ भन्ने कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि उहाँले चाहिँ अत्यन्तै आत्माबाट नै खुसीको साथ उहाँलाई चाहिँ विजयको मुकुट पहिराउनुपर्छ भनेर चाहिँ उहाँले चिठी पठाउनु भएको छ। उहाँले त्यस कारणले एकचोटि यहाँले ताली बजाइदिनुहुन्छ कि। रेजिमेन्टको सार्जन हुनुहुन्छ। उहाँलाई जस्तो मलाई सहयोग गर्नुभएको थियो त्यस्तो सहयोग यहाँले गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। प्लिज उहाँलाई सहयोग गरौँ र हङकङ भएका सम्पूर्ण भुपू परिवार छोराछोरी सबैले उहाँलाई सहयोग गरौँ र हाम्रो भावी कार्यक्रमको लागि राम्रो हुनेछ भन्ने मैले यहाँहरूप्रति विश्वास गरेको छु। म अरू कुरा भन्न चाहन्न किनकि समय छैन। अहिले दुई शब्द भनेपछि मैले बोल्नु पर्दैन अहिले र धेरै कुराहरू छ बोल्नुपर्ने, म त्यो भन्न चाहन्न। सबै कुराहरू हाम्रा प्रमुख अतिथिले समेट्नुहुन्छ र एउटै कुरा भन्न चाहन्छु, हामी ब्रिटिस गोर्खा भूपू हौँ। तपाईँहरूले आत्मामा छातीमा हात राखेर सम्झिनुहोस्, यो आन्दोलनको सफलता कसले गरेको प्रश्न हुन्छ। सत्यता हुनुपर्छ, इमान्दारिता हुनुपर्छ। जसले त्यो शक्ति प्रयोग गरेर अगाडि बढेको छ त्यो व्यक्तिले जहिले पनि सपोर्ट गर्नुपर्छ। यो चाहिँ यहाँले सोध्नुहोस्। दही चिउरे हिसाबमा कसैले घुमाउँदा घुम्नेमा प्लिज नहिँड्नुहोस् भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्तमा दुःख गरेर आउनुभएको छ हाम्रो पदमबहादुर गुरुङज्यू, उहाँलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो जुन आयोजना गर्नुभएको छ नयाँ कार्य समितिले, उहाँलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो गोर्खा सिमरी ट्रस्टका बुद्धिजीवी एकराज राई हुनुहुन्छ, उहाँले यस्तो प्रकारले हरेक वर्षमा थाहा होला यहाँलाई अप्रिल 5 को दिन हाम्रो पुर्खा दिवस हुन्छ, त्यसमा यहाँहरूको सहभागी अत्यन्तै आवश्यक छ। किनकि हङकङ गभर्मेन्टमा दर्ता भएको संस्था हो, हङकङ गभर्मेन्टले रेकग्नाइज गरिसकेको छ र आज विश्वव्यापी रूपमा गोर्खा सिमरी ट्रस्टको चाहिँ अप्रिल 5 मा चाहिँ मनाउने भएको छ, गरिरहेको छ। त्यसले गर्दा यो कुरालाई यहाँ कहिल्यै नभुल्नुहोस्, हरेक वर्षको अप्रिल 5 मा त्यो हुन्छ। त्यस्तै हाम्रा भारतीय गोर्खा भूपू हुनुहुन्छ, उहाँलाई मैले पहिला नै धन्यवाद दिएको छु। मलाई जहाँसम्म लाग्छ भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घ र ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घको आर्मीको नियम त एउटै हो, अलिकति फरक के हो भने देशमा त फरक हो, शैली एउटै हो। हामी नेपाली हौँ, जहिले पनि एकता भएर जाउँ भन्ने भावना म यहाँ राख्दछु। भन्दै उपस्थितजनहरूमा यहाँ आइदिनु भयो, सहभागी हुनुभयो, यहाँहरूलाई सम्पूर्ण धन्यवाद दिँदै मेरो यो छोटो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
गेसोका केन्द्रीय अध्यक्ष पदमबहादुर गुरुङज्यू, ब्रिटिस गोर्खा भूपू सैनिक सङ्घ हङकङका प्रिय सल्लाहकारज्यूहरू, भारतीय भूपू सैनिक सङ्घका अध्यक्षज्यू, गोर्खा सिमेट्री ट्रस्टका अध्यक्षज्यू, साथै हाम्रो अत्यन्त सहयोगी मित्र मिस्टर चेसिङ। समय छोटै भए तापनि अलिकति जाला, यसको लागि म यहाँसँग क्षमा माग्दै म सर्टकटमै थोरै कुरा गर्न लागिरहेको छु यहाँसँग। मेरो मनको कुरो चाहिँ भाषण नभनौँ यसलाई। 95 सालको जनवरीदेखि लगातार म यहाँ लड्दै आएको छु, जुन गेसोको एउटा ब्रान्च बनेर जसको गेसोले दिएको निर्देशनलाई मैले पालना गर्दै मकाउ र हङकङमा कसरी एकताबद्ध गर्ने भन्ने सन्दर्भमा उहाँ पदमबहादुर गुरुङजी स्वयं हुनुहुन्छ। 27 जनाको कमिटीमा 26 जना गेसोको विरोधी पनि थिए कुनै दिन, एकजना म थिएँ उहाँ सपोर्ट गर्ने। यहाँ सत्य कुरा गर्दाखेरि त गएको स्त्रीलाई छोडिदिउँ, यी विभिन्न घटनाहरू हुँदै आएका छन्। तर म एउटै कुरो के भन्छु भने बहादुरले कि मार्छ कि आफू मर्छ, तर त्यो लिचड भएर दोहोरो खुट्टा गङ्गाटो अगाडि पनि पछाडि पनि दाहिने पनि बायाँ पनि सर्ने चाहिँ त्यो मानिस होइन। मानिस भएर मानिसको स्वरूप लिने हो, त्यो मानिसको व्यवहार होइन। म स्पष्ट भनिदिन्छु, विरोध गर्छ भने सही तरिकाले ठाडो हिसाबले आउनु। र यस्ता गद्दारहरू छन्, मैले त बिहा गरिहालेछु, छोरा त अर्कोले बनाइदिइहाल्छ नि भन्नेहरू पनि, छोरा आफूले बनाउनुपर्छ अनि त्यो पक्का आफ्नो खुन हुन्छ। र यसै सन्दर्भमा मैले भन्नु खोजेको के भने हामीले ब्रिटिससँग दया माया भिक्षा माया ममता भिक्षा मागेका थिएनौँ। हाम्रो टुहुराहरू, हाम्रो विधवा दिदीबहिनी आमाहरूको आँसु, हाम्रो पसिना, हाम्रो रगत र बेलायतको निम्ति बलिदान दिएको मूल्याङ्कन खोजेका थियौँ। पहिला हामीले खोज्दै आउँदैछौँ अहिलेसम्म छ। र जहाँ अत्याचार हुन्छ त्यहाँ काँतारहरू रहेको हुन्छ। यदि काँतारहरू रहेको छैन त्यसलाई प्रतिकार गर्ने लिडरहरू निस्किन्छन्। त्यसै सन्दर्भमा 1815देखि सन्धि गरेर सम्झौता गरेर 16देखि भर्ती गरेर लिएर झन्डै 200 वर्षसम्म हामीहरूलाई मानवको रूपमा नलिएर एउटा पशुभन्दा पनि तल्लो छरीमा हामीहरूलाई बेलायतले गरेको उदाङ्गिँदै आएछ र त्यसको निम्ति सङ्घर्षको निम्ति गेसोले गर्दै आएछ। जहाँ अत्याचार हुन्छ त्यहाँ त्यसको सङ्घर्ष हुन्छ, त्यसलाई प्रतिकार गर्ने हुन्छ। जहाँ त्यस्तो आन्दोलनकारी निस्किन्छ त्यसलाई नेतृत्व गर्ने व्यक्ति चाहिन्छ। जहाँ नेतृत्व गर्ने व्यक्तिहरू र आन्दोलनकारी रहन्छ त्यहाँ त्यसलाई समेट्ने एउटा सङ्घ संस्था पार्टी कुनै पनि एउटा ग्रुप एउटा नियम रहन्छ। त्यसै अनुरूप गेसोले आज 20 वर्ष पुरा गरेर 21 वर्ष लागिसकेछ। त्यसो भएको हुँदा आज हामीले सधैँ पदमबहादुर गुरुङको मात्रै भरोसा लिएर नबसौँ, उहाँलाई टेवा गर्दै अबको युवाहरू पढे लेखेको हुँ भन्ने युवाहरू पनि अगाडि जाउँ। हामी यो वर्गहितको लागि मात्रै नसोचौँ, यो भनेको सारा नेपाली 3 करोड नेपालीको अस्तित्व हो। आज भुपूको मात्रै नसोचौँ, भुपूको सन्ततिको हो। आज नेपालमा बस्ने नेपालीको मात्रै नसोचौँ, विश्वमा बसेको न्यायप्रेमीको आन्दोलन हो यो, तपाईँ हामीले यसरी सम्झिनुपर्छ। भन्दाखेरि रिकुसे भएर फर्किन्छ त्यो गोली भोलि बेलायतबाट नेपालमा फर्किन्छ। र एक दिन मैले काठमाडौँमा भनेको थिएँ, एक दिन नेपालका सारा जनता चाहिँ ताती लागेर सिंहदरबारमा पस्नु नपरोस्, भएन भने राजदरबारमा पस्नु नपरोस् भनिएको थियो। तर राजदरबार अहिले छैन, सिंहदरबार चाहिँ रहेको छ। यो कुरो एक दिन आउँछ, तर अहिले हामीले तत्कालै यो गर्छौँ भन्नु खोजेको होइन। हाम्रो पनि जेको पनि एउटा बन्दोबस्त हुन्छ, त्यसको step by step no mistake भन्छ नि, फुर्किलै फुर्किलो पाइलै पाइलो, हामी त्यसलाई भुल नगरिकन एक दिन त्यसको आउँछ, यसले इतिहासले बताउँछ। त्यसो भएको हुँदा सबै नेपालीहरूलाई अथवा सबै मित्रहरूलाई, सबै गैर नेपालीहरू जो अन्यायको विरुद्धमा सहयोग गर्न चाहनुहुन्छ उहाँहरूप्रति पनि हामी सहयोगको अपेक्षा राख्दै अब हामीले यस हङकङमा मात्र होइन, नेपालमा मात्र होइन, संसारभर छरिएर बसेको नेपालीहरूको अगाडि र गैर नेपाली भए पनि न्यायप्रेमीहरूको अगाडि हामी यो कुरा राख्दै जानेछौँ। र अब गेसोले के गर्न आँटेको छ, के गर्दैछ भन्ने सन्दर्भमा चाहिँ मैले प्रश्न राख्नु पर्दैन। अहिले प्रमुख अतिथिज्यू हुनुहुन्छ, सभापतिज्यू नै हुनुहुन्छ, त्यसो भएकोले उहाँले दिनुहुनेछ। र मेरो अन्तिम म हङकङको साथै मकाउको जिम्मेवारी गेसोले दिएको हुनाले त्यसको जिम्मेवारीको हैसियतले यहाँहरूसँग हरेक विषयमा प्रत्येक शब्दको एउटा आर्थिकको हरेक भावनाको हरेक कुरोको चाहिँ सहयोगको अपेक्षा गर्दै हामी एकता भएर हाम्रो यो मानवीय अधिकारलाई चाहिँ प्राप्त गरौँ भन्ने हजुरहरूप्रति पुनः आग्रह गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
बारेमा जति जो जतिले पनि दाहिने बायाँ जे कुराहरू गरिन्छ त्यो बारेमा हामीले बाहिर गर्छौँ, उहाँको ब्याकवर्डमा गर्छौँ, धेरै कुरामा सुन्न आएको छ। आजको यस जानकारी सभामा हजुरहरू सम्पूर्ण मान्छेले ठिक छ, काम गर्ने मान्छेले काम गल्ती गर्दैन भने गरेको काम अवश्य गल्ती हुन्छ नै, तर बाहिर कुनैको कुरा सुनेको भन्दाखेरि पनि यहाँ हामी जानकारीको सभाको अध्यक्षको हैसियतले पनि यहाँ हजुरहरूले कोही पनि कुरो काम गल्ती छ भने उहाँलाई तपाईँले हात ठडाएर औँला ठडाएर उहाँले गरेको गल्ती के हो त त्यो गल्ती पनि भन्नु सक्नु पर्यो। यदि गल्ती गरेको छैन भनेदेखि हामीले एउटै मात्रै कुरो सम्झिनु पर्ने के भन्दा आजभन्दा यत्रो 20-21 वर्षको अन्तरालमा स्टार्टिङ यो लडाइँ कोबाट सुरु भयो, कुन दिन सुरु भयो र कसरी सुरु भयो भन्ने कुरोलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। यति मात्रै कुरो म भन्दै तपाईँहरूलाई आजको यो मेरो शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
यस मञ्चमा आएर हुन्छ, माफ गर्नुहोस्, उहाँलाई उहाँको यथास्थानबाटै उहाँको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सुनिसकेपछि तपाईँहरू आश्चर्यचकित हुनुहुन्छ। अलिक अगाडि आउनुहोस्, किनभने मैले माइकबाट भन्दा माइक नराखिकन बोल्दाखेरि अलिक तपाईँहरूले क्लियर सुन्नुहुन्छ कि भनेर मैले प्रयास गरेको।
मैले भन्छु धेरै क्लियर कुराहरू भन्नुपर्ने हुन्छ, माइकबाट भन्दा क्लियर हुने भएको हुनाले तपाईँहरू अगाडि आइदिनु भन्नुभयो त उहाँले।
यहाँ पनि खाली छ। यस सभाका सिमेन्ट्री ट्रस्टका अध्यक्ष विद्वान लेखराज राईज्यू, भारतीय सैनिक अध्यक्ष लगायतका
सुन्नुभयो, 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 मेजरमा सुन्नुभयो।
मार्को पोलोले विश्व भ्रमण गरेपछि धेरै देशहरूको पत्ता लगाएका थिए। अहिले 22 वर्षको आन्दोलनको दौरानमा गेसोले यस्तो कुरा पत्ता लगायो कि जुन आज कल्पनै गर्न नसकेको कुराहरू बेलायत र तत्कालीन राणाहरूले केसम्म गरेका रहेछन् भन्ने कुराहरू यो 22 वर्षको आन्दोलनको दौरानमा यस्ता रहस्य कुराहरू पत्ता लाग्यो। आज यस्ता कुराहरू खोलिने रहेछन् र पो विश्वको सामु यस्ता कुराहरू, यस्तो रहस्य कुराहरू आउने रहेछ र पो ब्रिगेड अफ गोर्खासका जेनरलहरूले, एमओडीले गेसोको विरुद्ध यत्रो चाहिँ के अरे अस्त्रहरू प्रहार गर्छ। अहिले यी रहस्यहरू म पछाडि भन्नेछु, तपाईँहरूले आज एकदम कान सुनेर, कान खोलेर सुन्नुपर्छ। अब गेसोको आन्दोलन भूपू सैनिकमा मात्र सीमित रहँदैन। गेसोको आन्दोलन नेपालको 3 करोड जनता सामु जान्छ। नेपालका राजनीति, नेपालका बौद्धिक क्षेत्रमा जान्छ। विश्वको युनिभर्सिटी युनिभर्सिटीमा गेसोको आन्दोलन जान्छ। र अब हामी भूपू सैनिकमा मात्र केन्द्रित रहन्न। र आज म तपाईँहरूलाई भाग भागमा कुराहरू बताउँछु भन्ने सम्बन्धमा बताउने छु। दोस्रो, जुन बीजीडब्लुएस टिकेन्द्र दल देवानले युरोपेली ह्युमन राइट्स कोर्टमा मुद्दा दर्ता गर्यो अरे पेन्सनको भन्ने सम्बन्धमा त्यो के हो त्यो म बताउने छु। तेस्रोमा आज के के रहस्यहरू खुले, 1 2 3 4वटा रहस्यको कुराहरू म बताउने छु। पाँचौँमा त्यसैपछि स्याङ्जाको फेदीखोला गाविस अन्तर्गत साल्मे डाँडामा हामीले किन गोर्खा मोनुमेन्ट स्मारक बनाउने घोषणा गर्यौँ भन्ने सम्बन्धमा यहाँहरूलाई म जानकारी गराउने छु। त्यस कारणले एकदम नै ध्यान राखेर सुनिदिनु होला। जब 47 सालमा 46 सालमा बहुदल आयो, 47 सालमा गेसोको स्थापना विभिन्न सङ्घ सङ्गठनले, राजनीतिक पार्टीले आफ्नो भातृ सङ्गठनको रूपमा कसैले नेपाल भूतपूर्व सैनिक सङ्घ, कसैले राष्ट्रिय स्वतन्त्र भूतपूर्व सैनिक सङ्घ, कसैले चाहिँ के के को निकाले होइन, भूपू सैनिकहरू गठन गरे। र गेसोको विश्लेषण त्यतिखेर नै के भयो भन्दाखेरिमा हामी कहाँ र नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घ, हामी विदेशी सेनामा सेवा गर्ने, भारतीय सेनामा नोकरी गर्ने, ब्रिटिस सेनामा नोकरी गर्ने, अनि गोर्खा कन्टिजेन्ट सिङ्गापुरमा नोकरी गर्ने, अनि हामी कसरी नेपाल भूतपूर्व सैनिक सङ्घ? किनभने हाम्रो समस्या त नेपाल सरकारसँग सम्बन्धै हुँदैन। हाम्रो समस्या भारतीय सेनाका भूपू सैनिकका दाजुभाइहरूको भारत सरकारसँग सम्बन्ध हुन्छ, ब्रिटिसको ब्रिटिससँग मात्र हुन्छ र सिङ्गापुरहरूको सिङ्गापुरसँग हुन्छ। र हाम्रो समस्या भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा विश्वले चिन्ने गरी गोर्खा, गोर्खा भनेपछि नेपाली नागरिक, भारतीय सेना नोकरी गरेका, ब्रिटिस सेनामा नोकरी गरेका, गोर्खा कन्टिन्जेन्ट सिङ्गापुरमा नोकरी गरेका भनेर चिनिन्छ। त्यसपछि चन्द्रबहादुर गुरुङ र मैले गोर्खा भूतपूर्व सैनिक सङ्घ स्थापना गर्ने परिकल्पना गऱ्यौँ। जुन म भारत ब्रिटिस सेनाबाट रिडन्डेन्सीमा गएको, उहाँ चाहिँ पाकिस्तानको र भारतको लडाइँ सकिएपछि नेपालमा गएपछि हाजिर हुनै नआएका, त्यसैले हामीले उहाँलाई भगुवा पनि भन्छौँ। एउटा रिडन्डेन्सी र एउटा भगुवा, भारतीय सेनाको भगुवा सिपाही मिलेर गेसोको स्थापना गऱ्यौँ। त्यतिखेर नेपालको कानुन अनुसार त्यो संस्था दर्ता गर्दाखेरिमा क्रोम पुर्याउनु पर्ने, 7 जना 9 जना 11 जना पुर्याउनु पर्ने, 7 जना 9 जना 11 जना मान्छे नपाएर हामीले जुन 11 जना मान्छेको नाम त्यो दर्ता गर्दाखेरिमा काठमाडौँको ललितपुर सिडिओ कार्यालयमा दर्ता गर्दाखेरिमा 11 जनाको नाम त राखेका छन्, तर ती 11 जना को को हुन् थाहा छैन। 47 साल असार 27 गते दर्ता गर्दाखेरिमा को को हुन् थाहा छैन अत्तोपत्तो। त्यतिखेर नागरिकता पनि चाहिन्थ्यो, तर त्यो बहुदल आएको हुनाले नेपालमा त्यतिखेर संविधान थिएन, पञ्चायती गएको थियो, त्यस कारणले त्यो कसरी दर्ता भयो त्यो सबै कुराहरू यहाँ नभनौँ। नागरिकताको फोटोकपी नभइकन पनि 11 जना मान्छेको नामबाट दर्ता भयो। तर बिचरा ती 11 जना केन्द्रीय सदस्यहरू को को हुन् अत्तो पत्तो छैन, कहाँ छन् थाहा छैन, कुनै एक दिन मिटिङ भएको पनि छैन। त्यसपछि हामी ब्रिटिस सेनासँग लडाइँ गर्ने घोषणा गरेका थियौँ। सारा मान्छे हाँसेका थिए। एउटा भारतीय सेनाको भगुवा, एउटा चाहिँ ब्रिटिस सेनाको रिडुन्डेन्सीवाला भनेर हाँस्थे। महेन्द्र पुलतिर हिँड्दाखेरि पनि हामीलाई खिल्ली उडाउँथे। पछि गर्दा गर्दा डाक्टर चन्द्रबहादुर भिसीहरूको अध्ययन गर्न लन्डन जानुभयो। म एक्लै मात्रै भएँ। 2050 साल भाद्र 13 गते अहिले त्यसलाई हामीले परिमार्जित गरेर 4 सूत्रीयमा झारेका हौँ। त्यतिखेर हाम्रो 8 सूत्रीय माग थियो। त्यो 8 सूत्रीय माग के के हुन् भन्ने कुरा सैनिक आवाजको फर्स्ट अङ्कमा छ। 2050 साल भाद्र 13 गते ब्रिटिस एम्बेसीमा ती मागहरू पेश गर्न जानको निमित्त मैले काठमाडौँमा पूर्वेली साथीहरूसँग त मेरो परिचय नै थिएन। पश्चिमेली दाजुभाइहरू कम्तीमा पनि 80-90 जनालाई भोलि 2 बजे ब्रिटिस एम्बेसीमा समय दिएको छ, 1:30 बजे ब्रिटिस एम्बेसीमा आइदिनुहोस् न काठमाडौँको लैनचौरमा भनेर मैले 80-90 जनालाई फोन गरेँ। 1 बजे म भारतीय के अरे ब्रिटिस एम्बेसीमा गएँ काठमाडौँमा। 1:30 बज्यो, 1:45 भयो, 2 बज्यो, एउटा दाजुभाइ आइदिएन। एउटा भएको चन्द्रबहादुर चाहिँ लन्डन गइसकेका थियो। त्यसपछि म एक्लै लुख्रु लुख्रु चाहिँ ब्रिटिस एम्बेसीभित्र गएँ। अनि राजदूतले यो चाहिँ के अरे भूपू सैनिकहरूको विषयमा भएको हुनाले कर्नल के फुट छन् उता पठाइदिए मिलिट्री एटेचीतिर। र मैले चाहिँ त्यो मागपत्र उसलाई दिएँ। उसले यसो हेऱ्यो, रिसाए पनि जानु भन्यो, सलोट मारे आएँ। पछि किन मान्छेहरू नआएछन् भन्दाखेरिमा कसैलाई श्रीमतीले गाली गरेका छन्, कसैलाई सासूले गाली गरेका छन्, कसैलाई चाहिँ के अरे बाउले गाली गरेका छन्। त्यो चाहिँ उहाँ जिआरयुबाट कलिङ लेटर आइराखेको छ। त्यो बौलाको पछाडि गएर त्यहाँ साहबले देख्छ त चाहिँ रेकर्ड खराब भएर त्यहाँ चाहिँ जिआरयुको जागिर पाउँदैन, हङकङको पाउँदैन, खाडी क्षेत्रको पाउँदैन भनेर गाली गरेको है। करिब 6 वर्षसम्म गेसोमा कोही थिएन, म मात्र थिएँ। यतिसम्म भयो कि एकपटक म धरानमा गएको थिएँ। त्यहाँ पुतली लाइनमा एउटा ताराबहादुर गुरुङ हुनुहुन्थ्यो, उहाँ जनमुक्ति मोर्चाको हुनुहुन्थ्यो। अनि कहिले कहिले जाँदाखेरि म त्यहाँ बस्थेँ। पछि उहाँ पनि हङकङ कता जानुभयो रहेछ। अर्को पटक जाँदाखेरि बस्ने ठाउँ पाइनँ। अनि त्यो भानु चोकमा एउटा गुड लक रेस्टुरेन्ट रहेछ, त्यो सेभेन जिआरको क्याप्टेन साहबको रेस्टुरेन्ट रहेछ, समथिङ उहाँ क्षेत्रीय बाहुनथरको हुनुहुँदो रहेछ है। अनि उहाँको जे मात्रै भनेनन् कि उनीहरूले साह्रै अवाञ्छनीय अपराधिक क्रियाकलापहरू गरे। के के गरे उहाँहरूले? जब लन्डनमा मुद्दा जितेपछि म मोरङमा आमसभालाई भाषण गर्न गएँ। त्यतिखेर साथीहरूले धरानबाट पेसेवर 3 बस, कोही त चाहिँ के अरे भूपू सैनिक पनि होइनन्, रिक्सेवाला, उहरूलाई 3 बस चाहिँ के अरे भक्तशेर राई र गजेन्द्र स्कुलले त्यो गेसो आन्दोलनलाई हमला गर्न 3 बस लगे मोरङमा को सुनसरी के अरे सुनसरी जिल्लाको उर्लाबारीमा। मैले त्योभन्दा अगाडि काठमाडौँमा के खबर सुनेको थिएँ भने भोलिपल्ट तपाईँहरू नजानुहोस् त्यो सभामा, तपाईँलाई प्रहार हुन्छ, कालो मुसो जुत्ताको माला तयार गरिराखेका छन्, नजानुहोस् भनेको थिएँ। मैले के भने, हिजो तिनै दिदीबहिनीले अबिर लगाइदिएका थिए, अहिले कालो मुसो दलिदियो भने अबिरै सम्झिदिउँला। हिजो तिनै दिदीबहिनीले फुलको माला लगाएको थिए, अहिले त्यो जुत्ताको माला लगाइदियो भने फुलको माला सम्झिदिउँला। के भयो त, जान्छु म भने गएँ।
गएको, म गएको थिएँ, केन्द्रीय सदस्य पुरञ्जन राई र कोषाध्यक्ष जितबहादुर राई जानुभएको थियो। बीएसपीले के भन्नुभयो भने यहाँ भूपू सैनिक मात्र छैनन्, धरानबाट 3 बस यो पेसेवर उहाँहरूलाई चाहिँ केटाहरू ल्याएछन्, त्यसैले तपाईँ नजानुहोस्, घटना हुन्छ भनेपछि बीएसपीले जानै दिएन। तर मैले पनि के सोचेँ भने त्यहाँ गएर अब केटाहरूले के अरे घटना घटाउँछन्, अब पूर्व पश्चिमको गुरुङ पूर्वमा गएर घटना घटाएपछि त्यहाँ त पूर्वेली र पश्चिमको बिचमा जहर चल्ने भयो, फ्याक्सन आउने भयो, त्यस कारणले योभन्दा त्यहाँ नजानु नै बेस्ट भनेपछि हामी फर्केर आयौँ। एउटा घटना उहाँले त्यसरी घटाउनु हो। अर्को घटना धरानमा भूपू सैनिकको गेसोको नाममा उठाएको 4 करोड रुपियाँ छ। भक्तशेर राईदेखि गजेन्द्र एस्पोको अध्यक्ष पालासम्म त्यो पैसा अहिलेसम्म केन्द्रमा पठाएको छैन। अर्को घटना 18 वर्ष नागेका भूपू सैनिकका छोराछोरीहरूलाई रिजेक्ट गर्यो भने मुद्दा लड्नको निमित्त बेलायतको कानुनी सहायताले खर्च दिइरहेको थियो। भक्तशेर र रामनारायण कन्दवा ब्राकेटमा राजकुमार लिम्बूले यो रोक्नु भने चिठी लेख्थे, त्यहाँबाट रोकियो, चिठी रोकियो, त्यो अपराध हो। यस्तै उहाँले 9वटा घटनाहरू छुटेर मात्रै गएनन्। हामीले त्यो गेसोको अहिले वेबसाइटमा हालिदिएका छौँ, त्यहाँ हेर्नुहोस् है। यो घटना घटाइसकेपछि हामीले तपाईँ 3 वर्षसम्म हामीले कुर्यौँ, उहाँहरूको बुद्धि अलिकति फिर्छ कि भनेर, फिरेन। त्यसपछि हामी लन्डनको अहिले उहाँहरूको विरुद्ध कानुनी रूपमा हामी चाहिँ के अरे अघि बढिसक्यौँ, वकिलहरूलाई हामीले जिम्मा दिइसक्यौँ। अब उहाँहरूको उसमा मुद्दा दर्ता हुँदैछ। लन्डनमा माफी पाउँदैन, उहाँहरूले लन्डनकै कानुनको विपरीत पनि गरेका छन्। अब मुद्दाको प्रक्रिया अघि बढिसकेपछि एकजना डाक्टर साहबले ल अब हामी त बर्बाद हुने रहेछौँ, यो मुद्दा दर्ता नगरिदिनुहोस् भनेर हामीलाई रिक्वेस्ट गर्नुभएको थियो आज 10-12 दिन अगाडि। हामीले भन्यौँ ठिक छ, हाम्रो भाइहरूलाई फसाउने, भूपू सैनिकहरूलाई फसाउने गेसोको नियत होइन, तर यत्रो 9वटा जुन जघन्य अपराध गरे यो कसले गरे त? त्यस कारणले हामी उहाँहरूलाई माफी दिन्छौँ, तर यसको योजनाकार को हो बताइदिनु पर्यो। अहिले उहाँहरू सबैले भन्दै हुनुहुन्छ गोपाल चिन्तन शिवाकोटीले हामीलाई फसायो। हामी त त्यतिखेर त त्यही पहिले भन्दै थियौँ, हामीलाई फसायो भन्दैछ। हामीले भन्दैछौँ ल लिखित रूपमा दिनुहोस्, उहाँहरूलाई माफी हुनसक्छ, नत्र भने उहाँहरू हामी भूपू सैनिक मात्रै भनेर त्यत्तिकै क्रियाकलाप गर्दै हिँडेको भए हामीले त्यो केही पनि गर्ने थिएन। जब यत्रो 9वटा चाहिँ के अरे जघन्य अपराध गरिसकेपछि हामीले उहाँहरूको विरुद्ध अब 1-2 महिनाभित्रमै बेलायतको अदालतमा पुरा चाहिँ वकिलहरूले पुरा गरिसकेका छन्, बेलायतको अदालतमा उहाँहरूको विरुद्ध मुद्दा दर्ता हुँदैछ। जुन गेसो हामी हौँ भनेर चाहिँ के अरे जुन प्रचार गरेछन् उहाँहरू साथीहरूको लागि यति सोध्नु। दोस्रो कुरा, आजभन्दा 1 महिना कति भयो के अरे होइन, युरोपेली ह्युमन राइट कोर्टमा BGWS अर्थात् टिकेन्द्र दल देवान साहबले मुद्दा दर्ता गर्नुभयो अरे भनेर नेपालका पत्र पत्रिका नि आयो मलासँग, यता पनि तपाईँले सुन्नुभयो होला होइन। वास्तवमा हेर्नुहोस्, BGWS का साथीहरू सबको सबलाई थाहा छैन, सबलाई हामी भन्दैनौँ, 6-7 जना जुन कोर टिम टिकेन्द्र दल देवानका कोर टिम 6-7 जना छन्, ती धेरै मध्ये पोखराकै गुरुङहरू पर्छन्। उनीहरूको 7 पुस्तासम्म नमिट्ने गरेर हामी इतिहास हामीले उहाँहरूलाई हामी छाड्नेवाला छैन। किनभने 200 वर्षसम्म अङ्ग्रेजले ढाँट्यो, अङ्ग्रेजले छल्यो, अनि अहिले केही नआएर केही नपाएर हाम्रा बिचरा दाजुभाइहरूलाई भ्रम फैल्याउने, सबको सबलाई थाहा छैन यो कुरा। अब यो मुद्दाको हेर्नुहोस्, जब बेलायती पार्लियामेन्टबाट पोलिसी आइसक्यो, कमनवेल्थ कन्ट्री सरहको सुविधा दिन्छ भनेर, बेलायतको अदालतबाट जितिसक्यो गोर्खा पोलिसी अनलफुल, इलिगल, इरासनल भनेर। यो सुन्नु, यो तिनवटा शब्द किन त्यो बेलायतको 30 सेप्टेम्बर 2008 मा बेलायतको उच्च अदालतबाट किन यो ऊ गर्यो भन्ने सम्बन्ध यति महत्त्वपूर्ण, यति ऊ छ कि रहस्यमय ऊ छ कि है। त्यो आइसकेपछि हो, जब पोलिसी आइसकेपछि गेसोले आन्दोलन सकियो भनेको हो। त्यो त विकराल मानसिकता भएको मान्छेले मात्र त्यो ऊ के अरे हामीले पनि केही गर्दैछौँ भने चाहिँ के अरे आन्दोलन जारी छ त त्यसले मात्रै भन्छ। जब अदालतले जिताइसक्यो, त्यत्रो पार्लियामेन्टबाट पोलिसी आइसक्यो, गभर्मेन्टले चाहिँ त्यो घोषणा गरिसक्यो, हामीले चाहिँ आन्दोलन सकियो भनेको हो गेसोले। त्यसपछि एकैचोटि 11 जनवरी 2010 मा ल गोर्खाले पेन्सनको मुद्दा हार्यो भनेर चाहिँ पत्रिकामा आयो, बेलायतको एउटा पत्रिकामा आयो। हामी त दङ पऱ्यौँ, मैले मुद्दै हालेको छैनौँ। कसले हालेको छ? टिकेन्द्र दल देवानले। त्यो मुद्दा कहिले हालेको थियो कसैलाई थाहा पनि थिएन। त्यो मुद्दा के भनेर हालेको थियो अझसम्म त्यो BGWS का सदस्यलाई पनि थाहा छैन। ल कोही यहाँ BGWS का सदस्य भाइहरू हुनुहुन्छ भने ल के भनेर हालेको छ भन्नुहोस् उसमा। उहीँ लन्डनमै भएका आफ्नै सदस्य भाइहरूलाई पनि यो मुद्दा यसरी हालिएको छ भनेर अहिलेसम्म सार्वजनिक गरेका छैन। त्यसपछि हामीले हाम्रो वकिलहरूलाई ल त्यो मुद्दा के भनेर हालिएको रहेछ हेर त भनेर हामीले चेक गर्न लगायौँ। हेरेको त त्यो मुद्दा योभन्दा 4-5 वर्ष अगाडि एउटा गोट पोलिसी आएको थियो नि, GOTT, Gorkha offer to transfer भन्ने, ब्रिटिस पेन्सन चाहन्छ कि गोर्खा पेन्सन भन्ने ऊ आएको थियो नि। त्यो पोलिसीलाई चाहिँ, त्यो गोट पोलिसीलाई च्यालेन्ज दिएर हालेका छन्। हेर्नुहोस् है, एउटा कुरा त्यो पोलिसीलाई च्यालेन्ज दिएर मुद्दा हाल्न किन हुँदैन भने त्यो त मात्र डिपार्टमेन्टको एउटा हेडले ड्राफ्ट मात्रै गरेको हो, त्यो त सदनले पारित गरेको छैन। अनि अर्को कुरा, त्यो मुद्दा जित्यो भने पनि मात्र 97 भन्दा पछाडि 22 वर्ष नोकरी पुरा गरेर जो रिटायर भएको छ, यदि जितेको खण्डमा उसलाई मात्र। फेरि अहिले आर्मीमा के अरे नोकरी गरेकालाई पनि लागु हुँदैन, 97 भन्दा अगाडि तपाईँहरू कसैलाई लागु हुँदैन। हेर्नुहोस् एउटा कुरा फेरि म भन्छु, बल्ल अहिले गेसोले अफसर साहबहरूलाई धर्के किन भनेको रहेछन् भन्ने कुरा उहाँले नै महसुस गर्नुभयो र भाइ बल्ल अहिले चाहिँ हाम्रो के अरे चित्त बुझ्यो भनेर उहाँले चाहिँ के अरे भन्नुभएको छ गेसोलाई है। सबभन्दा चाहिँ के अरे त्यो मुद्दामा अफसर साहबहरूले ज्यादा खर्च दिएका छन्, उहाँहरूलाई पनि लागु हुँदैन। मात्र 97 भन्दा पछाडि 2008 भन्दा त्यो बिचमा 22 वर्ष नोकरी पुगेर रिटायर भएको 200-300 भन्दा छैन, त्यतिलाई मात्रै यदि जितेको खण्डमा त्यतिलाई मात्र लागु हुन्छ। ए हामीले त, मैले त लन्डनको आमसभामा गरिसकेँ, यदि यो कुरा होइन भने टिकेन्द्र दल देवान साहबले आउनुहोस्, गेसोसँग डिबेट गरौँ या कुनै टिभीमा कार्यक्रम गरौँ, मैले त भनिसकेँ उसमा है, अरू कसैलाई त्यो ऊ हुँदैन। त्यसपछि त्यो मुद्दा अहिले समय नभएको हुनाले म चाहिँ यो सबै डिटेलमा जान्न एकदम अहिले 5-6 घन्टा पनि लाग्छ, त्यसैले म डिटेलमा जान्न। त्यो मुद्दा एमओडीले त्यो चाहिँ के अरे गेसोको पहिला त्यो के अरे लन्डनको त्यो 30 सेप्टेम्बर 2008 मा उसले चाहिँ के अरे त्यो के अरे Gorkha policy unlawful illegal irrational भनेर चाहिँ फैसला गरेको उसलाई निष्क्रिय बनाउनुको निमित्त एमओडीले हाल्न पठाएर हाले मुद्दा हो, छोटकारीमा भन्दा। त्यसपछि अनि त्यहाँ त्यो मुद्दा त्यहाँ बेलायती अदालतमा कहीँ कतै अब गोर्खाको पेन्सन सम्बन्धी मुद्दै लाग्दैन भने फैसलै गरिदियो।
र अस्ति अहिले 2-3 महिना भएको युरोपेली ह्युमन राइटको कुराबाट चर्चा आयो। नेपालको पत्र पत्रिकाले त्यो दर्ता पनि भइसक्यो भनेर ऊ भयो। फेरि हामीले बेलायतको वकिलहरूलाई सोध्यौँ, सोधेको त के रहेछ भनेर ल सुन्नुहोस्। अब एक नम्बरमा गोर्खाहरूको पेन्सनको केस युरोपेली ह्युमन राइट कोर्टमा लाग्दैन, तपाईँले नोट गर्नुहोस्। किनभने त्यही मुद्दा बेलायतमा डिस्क्रिमिनेसन भयो भनेर हाल्ने, अनि फेरि त्यो चाहिँ के अरे युरोपेली ह्युमन राइट कोर्टमा ह्युमन राइट भनेर गर्दा त्यो मुद्दा लाग्दैन। ह्युमन राइटको मुद्दा त कस्तो लाग्छ भने उसमा जसलाई चाहिँ के अरे जस्तै अब रिडन्डेन्सीको लाग्न सक्छ, जसलाई गोली लगाएपछि अपङ्ग भएर पठाइदियो नि, त्यो मानवाधिकार सम्बन्धी हो। भेदभाव सम्बन्धी युरोपेली ह्युमन राइट कोर्टमा मुद्दा लाग्दैन, एक नम्बरमा। दुई नम्बरमा अस्ति उहाँहरूले जुन मुद्दा दर्ता गरियो भनेर संसारभरि हौवा फैलायो, पैसा उठाउनुहोस् भने तपाईँले वेबसाइटतिर हेर्नुभयो होला। त्यो मात्र के रहेछ भने 8,000 पाउन्ड तिरेर मुद्दा दर्ता गरी पाऊँ भनेर निवेदन दिएको मात्रै, त्यो निवेदन दिएपछि 4 वर्ष पछाडि मात्र त्यो मुद्दा दर्ता गर्ने कि नगर्ने भन्ने सम्बन्ध छलफल हुँदो रहेछ। मुद्दा दर्ता भएको छैन। त्यो 8,000 पाउन्ड दिएर पनि निवेदन दिए दिएन मलाई थाहा छैन है, तर निवेदन दिए पनि 4 वर्ष पछाडि मात्र त्यो मुद्दा दर्ता हुने कि नहुने भन्ने सम्बन्धमा बल्ल छलफल हुँदो रहेछ। अनि मुद्दा दर्ता नहुन पनि सक्छ 4 वर्ष पछाडि। यदि मुद्दा दर्ता भइहाल्यो तापनि अलिकति हुँदो रहेछ, त्यसपछि बेलायतकै कोर्टमा पठाइदिँदो रहेछ। युरोपेली ह्युमन राइट कोर्टले गोर्खालाई गोराकै छोरा पेन्सन दियोस् भने चाहिँ निर्णय नगर्दो रहेछ। ल सोध्नुहोस् सबै वकिलहरूसँग। त्यस्तो मुद्दालाई हेर्नुहोस् त किन चाहिँ यत्रो भ्रम फैलाएका छन् र फेरि हाम्रो दाजुभाइहरू। त्यसैले अरू केही नपाएर गोर्खालीलाई गोर्खालीले नै यत्रो भ्रम फैल्यायो नि। अब यतिमै जाउँ, यसलाई त्यो मुद्दा दर्ता पनि हुँदैन, त्यो मुद्दाबाट तपाईँहरू कसैलाई एक पैसा फाइदा पनि हुँदैन। म ग्यारेन्टी, मैले लन्डनमा फुकिसकेँ। यदि यो होइन भने तिम्रो दल देवान साहबले मसँग आएर कुरा गरौँ भनिसकेको थियो, उहाँ अहिलेसम्म आउनु भएको छैन। त्यही भएको हुनाले 5-6 जना ती कोर टिमका त्यो उहाँहरूलाई चाहिँ हामीले भोलि यिनीहरूको इतिहास सात पुस्तासम्म नमेटिने गरी हामी चाहिँ लेख्नेछौँ। अब सुनौँ है त रहस्य। मेरो नम्बर 21149103, 8 फिगरको नम्बर हेर्नुहोस् है। यो ब्रिटिस आर्मीसँग म्याच खाँदैन यो नम्बर। किन? क्विन रेगुलेसन अन्तर्गत भर्ती भएका छौँ भनेर हामी भन्ने, एउटै आर्मीमा जस्तै अब अहिले चिनले हङकङलाई वान कन्ट्री टू सिस्टम के उ गरेको छैन होइन, तैपनि उसको अर्कै हो। अनि ब्रिटिस सेनाका एउटै आर्मीको एउटै चाहिँ के अरे पार्लियामेन्टको चाहिँ के अरे पार्लियामेन्टले पोलिसी बनाएर एउटै आर्मी कानुन एउटै आर्मीमा भर्ना भएकाहरूको भिन्दै भिन्दै आर्मी ऊ नम्बर हुन्छ। अफ्रिकाको कालेको ब्रिटिस आर्मी नम्बर हो, फिजीको हप्सीहरूको ब्रिटिस ऊ हो, गोर्खालीको यो 8 फिगर मात्र नक्कली नम्बर छ। हेर्नुहोस् है। अब सवाल के आयो, अहिले यसको व्याख्या धेरै गर्दै नजाउँ। हाम्रो नम्बर नै नक्कली नम्बर छ, एक नम्बर रहस्य। र एउटा प्रश्न के आउँछ भने ब्रिटिस जस्तो एउटा राष्ट्रले
ल एकछिन एकछिन।
यस्तो नक्कली काम गर्न हुन्छ कि हुँदैन? यो त ठग काम हो।
हेलो, को बोल्नुभयो?
यस्तो नक्कली काम गर्न हुन्छ एक नम्बर।
नेपाली कन्सुलेट त थाहा छ नि तपाईँलाई?
दोस्रो नम्बर रहस्य,
त्यहाँ आइपुग्नुभयो भने त्यो न्यु कन्सुलेटमा आइपुग्नुहुन्छ।
जेनरल काउनले म र गेसोलाई समाप्त पार्ने ग्रान्ड डिजाइन बनाएर त्यतिखेर राजा वीरेन्द्रलाई पेश गरेका छन्। राजा वीरेन्द्रले सैनिक गुप्तचरलाई जिम्मा दिएछन्। गिर्जा प्रधानमन्त्रीले त गृह मन्त्रालयलाई आदेशै दिइसकेका छन्, हेर्नुहोस् है। तर नेपालको सैनिकले गेसो र मलाई चाहिँ कारवाही गर्न सकेन। जुन बेला जनयुद्ध चलिरहेको थियो नेपालमा, माओवादी यसको घरमा आउँछ है भनेर चाहिँ सुराकी पाउने बित्तिकैमा उसलाई लगेर चाहिँ के अरे लास बेपत्ता बनाइदिन्थ्यो। त्यस्तो बेला पदमबहादुरले करोडौँ रुपियाँ उठाएर जनयुद्धमा लगानी गरेका छ भने राजा वीरेन्द्रलाई पेश गरेका छ र माओवादीको आरोप लगाएर गेसो पदमबहादुरदेखि गेसोलाई खत्तम पार्ने दिएछ। कसरी बचियो हामी? नेपालको सेनाले हामीलाई कारवाही गर्न मानेन। किन मानेन भन्दाखेरि 7 सालको घटना उसले अध्ययन गर्यो। 7 सालमा राणाहरूको विरुद्ध लड्दा ब्रिटिसले नाम काटेर लखाडेका भूपू सैनिकहरूले लडेको हुनाले नै राणालाई लखाडे हो। र अहिले त भारतीय सेना र ब्रिटिस सेनाको भूपू सैनिक त नेपालको गाउँ गाउँमा छ। माओवादीले यति नेपाली सेनाका चाहिँ आथु आथु बनाइराखेको छ। अनि गेसो भनेको त ती भूपू सैनिकको अधिकारको निमित्त लडेको सङ्गठन हो। भारतीय सेनाको भूपू र ब्रिटिस सेनाको भूपूको एक आपसमा सम्बन्ध छ। कसैको छोरी भारतीय सेना छन्, कसैको छोरो चाहिँ के अरे ब्रिटिस उसमा छ होइन, कसैको ऊ छ। भोलि गेसोलाई या पदमबहादुरलाई खत्तम पार्ने बित्तिकैमा गाउँ गाउँबाट भारतीय सेना र ब्रिटिस सेनाका भूपू सैनिक नेपाली सेनाको विरुद्धमा उठ्यो भने हामीले थाम्न सक्दैनौँ। त्यस कारणले अहिलेको स्थिति यो हामी गर्न सक्दैनौँ भनेर मात्र हामी बचेको हौँ। नत्र भने अहिले चाहिँ यसो चाहिँ के अरे कृष्णकुमार राई, महेन्द्रलाल राई, जितबहादुर उनीहरू चाहिँ त यसो कतै च्याङडाँडा हुन्थ्यो होला, यसो सम्झना गरौँ न, कहिले कहिले लगेर धुपबत्ती बालिन्थ्यो होला। अब एउटा कुरा, ब्रिगेड अफ गोर्खाका जेनेरल काउनले यस्तो काम गर्न हुन्छ हुँदैन? आफ्नो सेनाबाट रिटायर भएको एउटा सिपाहीको सङ्गठनलाई अर्को रहस्य के खोल्यो भने हेर्नुहोस् है, जब कमनवेल्थ कन्ट्री सरहको सुविधा दिन्छु भनेर उसले आयो नि, पुलिसले आयो नि, हामीले पनि ठिकै छ, अब हिजोको कुराहरूलाई बिर्सिदिउँ, अब जे भए तापनि बाँचेकाहरूलाई समानता दिन्छु भनेर पोलिसी ल्याइसकेपछि ठिकै छ, हिजोको कुराहरूलाई भुलिदिउँ, अब गेसो आफ्नो इतिहास लेख्नेतिर लाग्न पर्यो भने हामीले आन्दोलन सकियो भनेका हौँ। एउटा कुरो के छ भने हाम्रो गाउँहरूका बाजे बज्यूहरूले, पुराना पुराना बाजे बज्यूहरूले त्यो भनेको शब्दहरू, ओडहरू नि यस्तो गहकिला शब्दहरू छन् कि धर्मछाडा भन्छन् नि होइन। धर्मछाडा भनेको के हो त भन्दाखेरिमा आफ्नो समाज लागेको, दाजुभाइ लागेको उसमा चाहिँ ऊ एउटा नलाग्नु भनेको उसले धर्म छाडा अरे कि। अनि कसैको आत्मा नरुवाउनु भन्छन् क्या। वास्तवमा आज ब्रिटिसले गोर्खालीहरूको यति आत्मा रुवायो, यति आत्मा रुवायो र आज त्यही हाम्रा रोएको आत्माहरूले गेसोलाई शक्ति र आशीर्वाद दिएको हुनाले नै अहिले गेसो 21-22 वर्षको अवधिमा यस्ता रहस्य कुराहरूको एकपछि अर्को पत्ता लगाउँदै आयो। आज 22 वर्षसम्मको आन्दोलनको दौडानमा मेरो 22वटा पनि नोटबुक छैन, 22वटा शब्दको पनि नोट छैन। तर आज गेसोलाई जति खत्तम पार्छु भन्दै एकपछि अर्को योजना गर्यो, झन् गेसो त के भन्दाखेरि सकियोस्, खत्तम भयो खत्तम भयो भन्दै झन् चाहिँ के अरे शक्तिशाली जसरी झन् सशक्त भएर गेसो आइरह्यो। यो के हो भन्दाखेरिमा गोर्खालीको रगतलाई यति रुवायो, गोर्खालीको आत्मालाई यति रुवायो, गोर्खालीको रगतमाथि यसले यति होली खेल्यो कि कहिल्यै पनि ब्रिटिसलाई र नेपालका शासकलाई अब यो रगतले माफी दिने छैन। त्यस कारणले अझ म धेरै व्याख्यासहित म जान्न। के भएछ भने हाम्रो बाजे बज्यैहरू बेलायतमा जाने क्रम त भयो, उनीहरूलाई गएर उहाँ भत्ता पनि दिइयो। सबलाई के रहेछ भने रिफ्युजीको स्ट्याटसमा लगेर राख्थ्यो, रिफ्युजीको हैसियतमा लगेर राख्थ्यो रहेछ। त्यो दुईटा भिसी बुढोलाई पनि रिफ्युजीको हैसियतमा लगेर राख्थ्यो रहेछ। हेर्नुहोस् है, जबकि हामी रिफ्युजी होइनौँ, हामी त रिफ्युजी होइनौँ नि। अब सवाल के आयो भने विश्वबाट आएका लाखौँ मान्छे त कुरै छाडिदिनु, हाम्रै नेपालीहरू पनि, हामी भूपू सैनिक त 15-20 हजार मात्रै गर्छौँ सब परिवार छोराछोरी लगाएर, गैर भूपू सैनिकहरू 60-70 हजार छन्। ती 60-70 हजार भूपू सैनिकले पनि पुरा बेलायतको सुविधा पाइसकेका छन्। सवाल के आयो? अब बेलायतको डेभिड क्यामरनसँग हामीले गर्ने प्रश्न भनेको अरूलाई बेलायतमा आएर 2-3 वर्ष बस्यो भने सबै त्यो सुविधा पाउने, हामी बेलायती सेनाका अवकाश प्राप्त भूपू सैनिकलाई मात्रै 21 वर्ष 22 वर्षसम्म आन्दोलन गर्न किन पर्यो? एक नम्बर प्रश्न। दुई नम्बर प्रश्न, संसारभरिका मान्छे लाखौँ मान्छे बेलायतमा आउँछन्, नेपालका हजारौँ गैर भूपू सैनिकहरू बेलायतमा जान्छन्, 2-3 वर्ष बस्यो भने उसले त्यो सबै सुविधा पाउँछ। अनि हामी गुरुङ, मगर, राई, लिम्बू र केही तामाङलाई मात्र त्यो सुविधा पाउनको निमित्त बेलायती सेनामै भर्ती हुन पर्ने, अर्काको सार्वभौममा हमला गर्न जानुपर्ने। अफगानिस्तानका मुसलमानहरू त उनीहरूको राष्ट्रियताको स्वाभिमानको निमित्त, आफ्नो अस्तित्वको निमित्त, प्रतिष्ठाको निमित्त लडेका मुसलमान हुन्। अनि हामी चाहिँ गोर्खे खुकुरी लिएर उनीहरूको घाँटीमा रेट्न जानुपर्ने, हामीलाई मात्र किन? किन हामीलाई मात्र त्यो अफगानिस्तानका यो अस्ति वर्ष स्याङ्जाको एकजना गुरुङले अफगानिस्तानको एउटा मुसलमानको घाँटी रेट्थ्यो। त्यो इस्यु अलिकति विश्वव्यापी भयो भने यति संसारबाट मुसलमानहरू खनिने रहेछन्, त्यसैले बेलायतमा चुपचाप हुन आयोस् न। त्यो भाइलाई त मैले भेटेर पनि आएँ, मेरो त्यहाँ लामडाँडाको। अर्को रहस्य के, अब तपाईँहरूले सुन्नुहोस्, कहाँ तपाईँहरू लाउरे, कहाँ तपाईँहरू चस्मा लगाउनुहुन्छ गाँठे ब्रिटिस सेनाको भनेर। यत्रो 200 वर्षसम्मको गोर्खाहरूको आर्मी सर्भिसलाई रिकग्नाइज नै नगरेको छ। हेर्नुहोस् है, यत्रो 200 वर्षसम्मको गोर्खाहरूले बेलायती सेनामा प्रदान गरेको सैनिक सेवाको मान्यता नदिएको छ। हाम्रो मान्यता भनेको त मात्र चौकीदार, जस्तै गाउँघरमा त्यो के अरे कुनै कुनै बाजेहरूले भन्छन् म त 32 वर्षसम्म गएको थिएँ, के अरे कलकत्तामा चौकीदार गरेर आएँ, बम्बईमा चौकीदार बसेर आएँ भन्छ नि, उसको पनि नम्बर हुन्छ नि चौकीदार नम्बर, तर उसले भारतीय सेनाको जस्तो त्यो सुविधा पाउँदैन, अलिकति त्यो कम्पनीकोबाट चौकीदार बसे बापत के के अलिकति ऊ लिएर आउँछ नि अनुदान सनुदान। हामीलाई त त्यो हैसियतमा लगेर राखेको छ। ल तपाईँको सर्भिस ब्रिटिस सैनिक ब्रिटिस उसमा सैनिक सेवाको मान्यतै ऊ छैन। ल यस्तो ब्रिटिस जस्तो उसले यो गर्न हुन्छै हुँदैन। अर्को ठुलो रहस्य अर्को के खोल्यो भने अहिलेसम्म हामीलाई गोर्खाको पोलिसी ब्रिटिस पार्लियामेन्टले पासै नगरेको छ, जबकि ब्रिटिस संसदले पारित नगरेको, पास नगरेको कानुन अन्तर्गत भर्ती गरेर लगिन्छ भने, लडाइँमा लगिन्छ भने त्यो गए कानुनी अपराध हो। हामीले त ब्रिटिस आर्मीका ब्रिगेड अफ गोर्खासका ती गोराहरूले जसले नेपाल बेलायत के अरे इन्डियादेखि अहिलेसम्म गोर्खालीहरूको आनी बानी थाहा पाए नि, ब्रिटिस ब्रिगेड अफ गोर्खासको हाकिमको तजबिजले बनाएको कानुन अनुसार चाहिँ रोलिङ गरिरहेको छ अहिलेसम्म। त्यो अपराध हो। त्यसो भए हामी प्रश्न गर्छौँ, कुन कानुन अन्तर्गत 60,000 हाम्रो बाबुबाजेलाई युद्धमा लगेर मारियो? यो अपराध हो कि होइन? डेभिड क्यामरनले यसको उत्तर दिनुपर्छ। यो सवाल अब भूपू सैनिकमा मात्र होइन, विश्वको सामु जान्छ, नेपालको बौद्धिक क्षेत्रमा जान्छ, विश्व बेलायतको युनिभर्सिटीमा जान्छ। बेलायत सरकारको सम्बन्धित अधिकारी अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ कि पर्दैन? फाँसीको तख्तामा उभिनुपर्छ कि पर्दैन? सवाल यो। सवाल अब इक्वल पेन्सनको होइन। हाम्रो बाबुबाजेलाई कुन कानुनको आधारमा युद्धमा मानव ढाल बनाइयो? चाहियो यसको उत्तर। डेभिड क्यामरनले यसको उत्तर दिनु पर्यो। यस्ता रहस्य कुराहरू खोल्ने रहेछ र पो गेसोलाई गाँठे ऊ चाहिँ नलैजा कारवाही चाहिँ नगर्ने, के चुनावी हो र गाँठे भ्रष्टाचार गर्यो भने ऊ गर्ने? अब त गेसोलाई जसले भ्रष्टाचार भन्छ त्यो मानसिकता सन्तुलित नभएको अर्ध पागलले मात्रै भन्छ। हामी त च्यालेन्ज दिइसक्यौँ लन्डनबाट, कारवाही गर नि त भाइ। सवाल भनेको यो आयो कि अब जुन बेला 2 लाख मान्छे भर्ती गरेका थियो बेलायतले, 2,50,000, प्रथम र द्वितीय विश्वयुद्धमा 60,000 हाम्रो बाबुबाजे मरे। त्यतिखेर नेपालको जनसङ्ख्या मात्र 40 लाखको वरिपरि थियो। यदि ती हाम्रा बाबुबाजे युद्धमा एकजना मर्छ भने 3जना 4जना घाइते भएको हुन्छ। 60,000 मऱ्यो भने कति घाइते भएका थिए तपाईँ आफै हिसाब गर्नुहोस्। यदि ती 60,000 बाबुबाजे हाम्रा बाजेहरू नेपालमै भएको भए राणाको विरुद्धमा लड्ने थियो, राणालाई त्यतिखेर नै हटाउने थियो। नेपालमा लोकतन्त्र, जनतन्त्र, गणतन्त्र हरेक किसिमको तन्त्र त्यतिखेर नै आइसक्यो। अहिले नेपाल विकास भएर एसियाको स्विजरल्यान्डको अवस्थामा पुग्थ्यो। यसको जवाब बेलायतको डेभिड क्यामरनले दिनु पर्यो। हामी यो कुरा भूपू सैनिकमा मात्रै गर्दै छैनौँ, हामी बेलायतको युनिभर्सिटीमा गर्नुपर्छ। हेर्नुहोस्, यो त्यो भने अर्को पक्ष, विश्वयुद्ध त बेलायतकै पक्षबाट लडे पनि विश्व शान्तिको निमित्त लड्या हो नि, होइन? ल, 60,000 हाम्रो पुर्खाहरूले बाबुबाजेले जीवनको बलिदान गरे। नाजीको विरुद्धको युद्ध हामीले जिताइदियौँ। के भयो? विश्वले शान्ति पायो। शान्ति पाएपछि के भयो? विकासको द्रुत गतिले अघि बढ्यो। ब्रिटिस के भयो? सुपर पावर हो, शक्तिशाली हो। गोर्खेले के पाए त? गोर्खेले सर्वस्व गुमायो। एक नम्बरमा आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि, आफ्नो धरतीको बर्बादी बनायो। अहिले ती गिद्धहरूले तपाईँको धरतीमाथि, तपाईँको जन्मभूमिमाथि, तपाईँको उसमाथि गिद्धे नगरी गाड्दैछन्। आज देशको त्यो दुर्गति भएको कारणै जुन दिनमा अङ्ग्रेजले भारतीय भूमिमा खुट्टा टेक्यो त्यो दिनबाट नेपालको दुर्भाग्य निम्ति हो। तपाईँले तपाईँको राष्ट्रको बर्बादी बनाउनु भयो, तपाईँको गाउँ सखा पार्नुभयो। सबभन्दा त गुरुङहरूको गाउँ खत्तम भयो। अब गुरुङ कहिल्यै पनि चाहिँ के अरे घान्द्रुङ गुरुङ गाउँ हुने छैन। सबभन्दा पहिला अपुताली गुरुङको पर्यो। सबभन्दा पहिला ब्रिटिस सेनामा भर्ती पनि गुरुङ नै भयो। सबभन्दा पहिला नेपालको जनजाति आदिवासी जनजातिमा गुरुङ खत्तम भयो। अब घान्द्रुङ गाउँ कहिल्यै पनि गुरुङ गाउँ हुँदैन। गुरुङको चाहिँ के अरे थलो भनेको चाहिँ सिक्लिस गाउँ कहिल्यै गुरुङ गाउँ हुँदैन, कहिल्यै चाहिँ के अरे हुँदैन। मगरहरूको सङ्ख्या ज्यादा रहेछ र अझ मगरहरू सिद्धिया छैन। अब पूर्वका राई लिम्बूको अध्ययन गर्नु छ, तामाङहरूको पनि जनसङ्ख्या ज्यादा भएको हुनाले तामाङहरू उति सिद्धिया छैन। सबभन्दा पहिला त गुरुङको अपुताली नै भयो। हामी त घोषणा अब विश्वकै सामु हामी घोषणा गर्छौँ।
तेस्रो के भयो? हाम्रा छोराछोरीहरू नेपालमा क ख पढिराखेका थिए, ल तिम्रो बाउले चाहिँ फ्यामिली पास पायो भने त्यहाँबाट चाहिँ त्यो ताँती लगाएर तिन चारवटा बच्चाहरूलाई कोही बाउले कोही आमाले डोर्याउँदै चाहिँ पल्टनमा ल्यायो। नेपालमा क ख पढिराखेको बच्चालाई यही हङकङमा ल्याएर, ब्रुनाईमा लगेर, सिङ्गापुरमा लगेर ब्रिटिस सिस्टममा पढ्न सिकाइदियो, ब्रेकफास्ट खान सिकाइदियो। 2 वर्ष 3 वर्ष पुगेपछि ल तेरो बाउको त अवधि थियो भने फेरि नेपाल पठाइदियो। कहिले नेपाल कहिले यहाँको सिस्टम गर्दा त के भयो, ती कलिला उमेरका बच्चाहरू न यताका न उताका भइदिए। यो यति साना कलिला मस्तिष्कका बालकहरूलाई यस्तो बनाउने क्राइम हो। तपाईँहरू अहिले साथीहरू हेर्नुहोस्, यो बियर खाएको मस्तीमा मात्रै नबस्नुहोस्। अब अलिकति तपाईँहरूमा चेतना भए, यदि अब हामी अलिकति तातिएन भने हाम्रो त अपुताली परिसक्यो। अब हामी तातिएन भने कहाँको जनजाति खोज्न जानुहुन्छ तपाईँले? नेपालमा जनजातिको गाउँ त खाली भइसक्यो। अनि के भयो, अहिले लन्डनमा गएका भूपू सैनिकहरूका छोराछोरीहरू 80% ए बाल पनि हेरी आएर के अरे जुरेली कुखुरा जस्तो है। अब उनीहरूले लन्डनको रातो पासपोर्ट त पाउँछन्, तर जिप्सी हुन्छन्, न नेपाली संस्कार न बेलायती संस्कार है। र हामीले के भयौँ, त्यत्रो बेलायती सेनाका बहादुर गोर्खा के भए, अहिले 50 वर्षको उमेरमा, 60 वर्षको उमेरमा गाँसको लागि बाँसको निमित्त संसारभरि भौतरिँदै चौकीदार भन्दा पाइन। अनि मर्दाखेरि चन्दा उठाउनु पर्ने भयो। यो पनि मान्छेको जिन्दगी हो। थुइया ब्रिटिस, तेरो दशा त अब लागेको छ। यो पनि कोही मान्छेको जिन्दगी हो? एउटा फुटबल प्लेयरको संसारभरि राख्ने पैसा राख्ने ठाउँ हुँदैन। त्यत्रो बेलायतको सार्वभौमको रक्षा गर्ने, त्यो डङ्गिनी एलिजाबेथको रक्षा गर्ने, बेलायती जनताको निमित्त मर्ने गोर्खालीहरू अहिले 21औं शताब्दीमा आएर आफ्नो गाउँ स्वभाव संस्कार संस्कृति समाप्त, अनि 21 वर्षमा श्रीमती एकातिर जागिर, श्रीमान एकातिर जागिर, अनि मर्ने बेला चन्दा उठाउनु पर्ने है। त्यस कारणले सवाल भनेको अब बेलायतसँग समानताको सवाल होइन। हामीलाई हाम्रो बाबुबाजेलाई 60,000लाई मानव ढाल बनाएर युद्धमा किन लगिस्, यसको उत्तर चाहियो, यसको उत्तर चाहियो। हाम्रो राष्ट्रको बर्बादी किन बनाइस्, यसको उत्तर चाहियो। हाम्रो आदिवासी जनजातिको संस्कार संस्कृति कहाँ गयो, यसको उत्तर चाहियो। अर्को रहस्य, किन 200 वर्षभन्दा अगाडि नेपालका यो मङ्गोल नसालका यो मङ्गोल जातिलाई मात्र बेलायती सेना भर्ती गरेका छन् भन्ने कुराको पनि ठुलो रहस्य खुलिराखेको छ। हेर्नुहोस्, जनजाति नै भन्ने हो भने त गुरुङ मगर राई लिम्बूको त्यो गाउँ गाउँमा छाती नाप्दै हिँड्नुभन्दा त्यो तराईको एउटै बेलमा हाम्रोभन्दा ज्यादा सङ्ख्या हो त थारू थिए, थारूलाई किन भर्ती गरेन? त्यतिखेर आजभन्दा 200 वर्ष अगाडि राणाहरूले काठमाडौँमा शासन गरेका थिए। राणा भनेको हिन्दू हो। हिन्दूको सङ्ख्या अति नै न्यून कम्ती थियो। जति पनि पहाडी भेगमा भएका हामीहरू आदिवासी जनजातिको आफ्नै धर्म, आफ्नै संस्कार, आफ्नै संस्कृति थियो। कुनै पनि हिन्दू भएका थिएन। आफ्नै कसैले आफ्नो बौद्ध धर्म मानेका थिए। पहाडी भेगमा कुनै हिन्दूको उयो नै थिएन, हिन्दू धर्म भन्ने थिँदै थिएन। राणा र ब्रिटिसले त्यतिखेर वास्तवमा अहिलेको बाहुनहरू त अहिले हाम्रो भाइले भन्नुभयो नेपाल सरकारले पनि, नेपाल सरकार त सिनु हो, त्यो सिनुलाई झटरा हानेर केही पनि पाइँदैन, बरु आफ्नै नाकमा फर्केर आउँछ। त्यसैले हामीले त्यो सिनु भएको हुनाले नहानेको, हामीले सिनै भनेको छौँ, तर सरकार भनेको छैन। प्रहार गर्ने यही बादशाह भन्नेलाई अनि राणा र ब्रिटिसले के गरेको छ भने भोलि यो मङ्गोल नसालका जातिहरू अहिले नै कम्ती सङ्ख्यामा छन्, भोलि यही पहाडी भेगमा यिनीहरू बस्दै भने यिनीहरूको सङ्ख्या बढ्दै जान्छ। सङ्ख्या बढ्दै गयो भने यिनीहरू लेख पढ गर्नतिर लाग्ने छन्। र मङ्गोल नसालका दिमाग यति तेज हुँदो रहेछ कि यिनीहरू भोलि लेख्न पढ्न कोही चाइनातिर गयो जाला, उसतिर जालान्, कोही भारततिर आउला। भोलि यिनीहरू वैज्ञानिक निस्कने छन् र हाम्रो शासन सत्तामाथि ठुलो खतरा यिनीहरूबाट पुग्छ। त्यस कारणले यिनीहरूको सङ्ख्या थोरै हुँदाखेरिमा बहादुर स्याबास राम्रो भने ब्रिटिस सेनामा भर्ती गराइदिने, भर्ती भएको भोलिपल्टबाट यिनीहरूको संस्कार र संस्कृतिलाई ध्वस्त बनाउन हिन्दू पण्डित राख्ने भनेर हिन्दू पण्डित राखिदियो र गाउँ गाउँमा हिन्दू धर्मको फैलाएको लाउरेले फैलायो, लाउरेले फैलायो। अहिले त्यहाँ नेपालका बुद्धिजीवीहरूले आदिवासी जनजातिको काठमाडौँमा बसेर पाजेरो जीप चढेर आदिवासी जनजातिको नारा लगाएर ओइ घात पहिला गाउँ जान पर्यो। जनजाति त्यतिखेर स्ट्रङ हुन्छ जब हाम्रो गाउँघरबाट जनजातिको संस्कार र संस्कृति, मगरको चाहिँ के अरे हिजो कस्तो किसिमले सुँगुर पालिएको थियो त्यसलाई अहिले वैज्ञानिक ढङ्गले त्यही गाउँबाट विकसित हुनु आउनुपर्छ। त्यो संस्कार मगरको संस्कार संस्कृति बलियो हुनुपर्छ, तब चाहिँ शासक डराउँछ। अहिले हेर्नुहोस् त, 70% गैर हिन्दूहरू, हामी आदिवासी जनजातिहरू हिन्दू भएका छौँ, हिन्दू संस्कार छौँ हामी। अनि डराउँछ नेपालको शासक आदिवासी जनजातिका उहाँहरूले उ गर्दै ल भोटिङ होस् त 70% एउटा गलत ढङ्गले व्याख्या गर्दा भगवान् भनेको त सबै एउटै हो, त्यसो भए गोत्र किन छुट्याउनु पर्यो त्यहाँ? सबै आइमाई पुरुष एउटै होस् त के? यदि धर्म एउटै हो भन्ने व्याख्या गर्छ भने को को कुन कुटुम्ब कुन हो भनेर किन छुट्याउनु पर्यो त? धर्म कहिले पनि एउटै हुँदैन आफ्नो। त्यस कारणले यो षड्यन्त्र बुझ्यो कि त्यतिखेर यो आदिवासी जनजातिहरूको चाहिँ सबभन्दा यिनीहरूको धर्ममा चाहिँ के न हिन्दू न ऊ चाहिँ हरेक उसमा फैलिएपछि यिनीहरू चाहिँ त्यसै कमजोर हुन्छ भन्ने षड्यन्त्रमूलक ढङ्गले नै सबभन्दा पहिला गुरुङलाई भर्ती गरे, त्यसपछि मगरलाई भर्ती गरे, त्यसपछि राई लिम्बूलाई भर्ती गरे। अब हामीले ब्रिटिससँग सवाल उठाउने भनेको डेभिड क्यामरन, तेरो रातो टाइप त त्यसै त आएको होइन त भाइ। तँलाई हिटलरले नाजीले कहाँ पुर्याउँथ्यो? 1915मा इपरको कहानी थाहा छ तँलाई? इपरमा 1915मा 25,000 गोर्खाली गएर मरेछन्। अहिले त्यो इतिहास कुनै पनि नेपालका इतिहासविदलाई थाहै रहन्छ, विश्वमा कहीँ पनि छैन। अहिले गएर हामीले हेर्दाखेरिमा त्यहाँ त मेरै नाम भएको छ, पदम च्यान्डाडो हेर्दाखेरिमा थाहा भयो, पदमबहादुर गुरुङ पनि छ, चन्द्रबहादुर गुरुङ पनि छ। त्यस कारणले सवाल भनेको आज ब्रिटिस जस्तो एउटा विश्वलाई मानव अधिकार र प्रजातन्त्रको पाठ सिकाउने राष्ट्रले गोर्खाहरूमाथि यस्तो चाहिँ के अरे जघन्य अपराध हो, डाका मार्न हुन्छ? पार्लियामेन्टले एउटा पोलिसी नबनाइकन गोर्खालाई युद्धमा लान हुन्छ, क्राइम हो। यहाँ हवाईकाण्डको भाइ एउटा मैले फेला, यदि ब्रिटिस पार्लियामेन्टबाट कानुन बनाएर त्यो कानुन अन्तर्गत हामी गोर्खा उसमा भर्ती भएको भए एउटा हाकिमसँग एउटा चाहिँ के अरे मेजरसँग झगडा गऱ्यो भन्दैमा उसलाई पठाउनु पाइँदैन। त्यो हाकिमको तजबिजले बनाएको कानुन छ, त्यसैले चाहिँ हाकिमसँग गऱ्यो त्यो हवाईकाण्डको 111 जनालाई एउटा मेजरसँग झगडा गऱ्यो भने खाली खुट्टा पठाएको छ। यदि ब्रिटिस पार्लियामेन्टले इन्डोर्स गरेको पोलिसी भने पठाउन सकिन्थेन। त्यस कारणले ब्रिटिस जस्तो एउटा जिम्मेवार राष्ट्रले यस्तो ठग काम गर्नुहुन्छ हुँदैन। हेर्नुहोस्, समान कामको लागि समान सुविधा त यो विश्व सिद्धान्त होइन। अझ महिला पुरुष समान भन्ने नारा छ। अनि हामीलाई पेन्सन कम्ती दियो भने मुद्दा हाल्नु भनेको त यदि ब्रिटिसमा अलिकति नैतिकता भएको भए, ब्रिटिसमा अलिकति मानवीय भावना भएको भए, ब्रिटिस ठग नभएको कि शोषक नभएको कि सामन्त नभएको भए बेलायती अदालत जाँदाखेरि त ऊ आफै लज्जित हुन पर्थ्यो। गोर्खाले पेन्सनको मुद्दा हार्यो भने प्रचार गर्नु। अब हेर्नुहोस्, अङ्ग्रेज तेरो दशा लाग्दैछ, छोड्दैनौँ हामी। आजभन्दा 10-12 दिन अगाडि लन्डनमा एउटा गजबको घटना घट्यो, म त्यहीँ थिएँ। इतिहासको पहिलो पटक डेभिड क्यामरन बेलायतको त्यो वेस्टमिनिस्टरको कुर्सीमा बसेपछि ठुल्ठुलो घटना घट्यो। त्यो मध्येको अस्ति जुन आगजानी लुटपाट भयो नि, त्यो घट्यो। भोलिपल्ट बिहान डाक्टर चन्द्रबहादुर गुरुङ र मैले टिभी हेर्दै थियौँ, दुईजना गोरेनीहरू रोएको देखायो। यति खुसी लाग्यो मलाई, मैले बियर ल्याएँ। हाम्रो डाक्टर चन्द्रले बियर खाँदैन कहिले पनि। मैले डाक्टर चन्द्रलाई यही शब्द भने कि तैँले आज 2 बोतल बियर घिच्नै पर्छ। उसले पनि हुन्छ आदेश मान्छु सभापतिको भने खाएँ। मैले 6 टिन बियर खाएँ बिहान। किन खाएँ भने त्यो गोरेनी रोएको देख्दाखेरि मलाई यति खुसी लाग्यो। हामीले भन्यौँ दुःख भन्ने कस्तो हुँदो रहेछ महारानी के अरे मेम साहब, हिजो इराकमाथि चङ्खे टोनी ब्लेयर र जर्ज बुसले रातको 12 बजे घाममै छेल्ने गरेर त्यत्रो बोम खसाल्दाखेरिमा हजारौँ लाखौँ त्यहाँका निर्दोष महिलाहरू कति रोएका थिए होला, कति चिच्याएका थिए होला, कति बच्चा मरेका थिए होला। तैँले त बिहान ब्रेकफास्ट खाँदै त्यो न्युज हेरेका थिइस् नि, तैँले त तेरो त्यो चङ्खे टोनी ब्लेयरलाई त एउटा शब्दले गाली गरिन नि। अहिले त दुःख त तेरै घर तेरै आँगनमा तँलाई नै पर्यो। दुःख भन्ने के कुरो के त थाहा पाइस्? मैले भोलि कुनै मिडियाबाट बोल्नु पर्यो भने यो शब्द बोल्नेछु, बेलायतको त्यो टिभीबाट त्यो महिलाको होइन, बेलायतको प्रधानमन्त्री डेभिड क्यामरनको स्वास्नी त्यसरी रोएको हामी हेर्न चाहन्छौँ। आज दुःख भन्ने अर्काको राष्ट्रमाथि गराडाम कि ड्याम बुम खसाल्नु कति त्यो उ थियो होला हेर्नुहोस् त। त्यस कारणले अब बेलायतलाई हामी छाड्दैनौँ। साल्मी डाँडा हामी किन म गयौँ जब यही रहस्य खोलेपछि, किनभने हाम्रो गाउँ हाम्रो देशका सिनुसँग कुरा हालेर साध्य छैन, लडाइन्छ। किनभने हरेक अब आज भोटिङ हुँदैछ के अरे होइन, अब भारत के अरे एम्बेसीले जता भन्यो उसैले ल्याइदिन्छ। 3-4 महिनाको प्रधानमन्त्री हो। नेपाली जनताले चुनेको एमपीले आफ्नो खुसीले मतदान गर्न पाए पो आफूले चुनेको प्रधानमन्त्री आउँछ। नेपालको हरेक राजनीतिक पार्टीमा भारतको र पसिसके। तपाईँलाई यो अलिकति तपाईँहरूले राजनीति विश्लेषण गर्नुहोस्। नेपाल कमजोर अङ्ग्रेज र राणाले गर्दाखेरि भएको। हामीले इतिहास राम्रोसँग गर्नुपर्छ। त्यो बाहुन पनि त हिजो 7 सालसम्म राणाको सामुन्ने सिट ठाडो गरेर बोल्न सकिन्थेन। बोल्ने बित्तिकै उसलाई पनि मुड्याएर चारपाटी मुड्याएर चार भन्ने लहरिदिन्थ्यो। त्यस कारणले नेपालको बर्बादी हाम्रो बर्बादी राणा र अङ्ग्रेज। हामीले साल्मी डाँडा त्यसपछि अचानकमा त्योभन्दा अगाडि हाम्रो चाहिँ के अरे एकराज भाइसँग आएर सिमेन्टको बारेमा पनि हाम्रो एकदम नै चाहिँ के अरे सौहार्दपूर्ण कुराहरू भइरहेको थियो। हामीले अचानकमा किन साल्मी डाँडाको अवधारणालाई अघि सार्यौँ भने अब यसलाई बेलायती अदालतमा मुद्दा हालेर साध्य छैन। उसँग डाइलग गरेर उसको चाहिँ के अरे हाम्रो सिनुहरू उसँग सिठाडो गरेर बोल्न सक्दैन। हाम्रो सिनुहरू हामीलाई उसले चाहिँ कपलका खाइहाल्छ। त्यस कारणले यसलाई तपाईँहरूले आजको यो मेरो भाषणलाई ऐतिहासिक पूर्ण पनि लिनुहोस्। हङकङको आज कति पटकसम्म आएँ, कति वर्षदेखि आएँ, यो पहिलो घोषणा पनि हो। अब एक महिनापछि यहाँ नेपाल एक महिना कुनै पनि समयमा छिटोभन्दा छिटो हङकङवासी सारा भूपू मात्रै होइन कि सारा नेपालीहरूलाई भेला गराएर साल्मी डाँडाको बारेमा हामी चाहिँ के अरे हङकङको कुनै उसमा हामी कार्यक्रम गर्दैछौँ। अब त्यसलाई हामी कसरी उ गर्छौँ भने हेर्नुहोस्, जब कुनै एउटा जाल हान्ने माझीले या बल्छी थाप्छ होइन, सानो माछा परेपछि थत्त थत्त ल्याउँछ, कहिले कहिले त ठुलो माछा पर्छ नि होइन। ठुलो माछा पर्यो भने त्यसलाई ट्याक्क तानै ल्याउन सकिँदैन क्या, त्यसलाई फकाइ फकाइ त्यो फुत्केर पनि जान सक्दैन। सानो बल्छीको उसमा घाँटीमा अड्किहाल्यो, तर त्यो उसले चाहिँ के गर्छ भने फकाइ फकाइ चाहिँ के तानेर छेउमा ल्याउँछ र मजासँग मुढोले चाहिँ त्यो टाउकोमा ठोकी ठोकी मार्छ नि। अङ्ग्रेज चाहे जति सुकै बलियो होस्, त्यसको घाँटीमा बल्छी अल्झ्यो। हाम्रो 60,000 रोएका आत्माले त्यसको उसमा पिर्यो। अब त्यसको ब्रेकफास्टमा चाहिँ के अरे हाम्रो बाबुबाजेको रगतले त्यसलाई चाहिँ के अरे पिर्यो, त्यसको घाँटीमा बल्छी अल्झ्यो। अब हामीले त्यसलाई फकाई फकाई सात समुद्रबाट तानी तानी साल्मी डाँडा लान्छौँ र त्यसको टाउकोमा हाम्रो दिदीबहिनीहरूले पनि लत्तले चित्त लगाइदिन्छौँ हामी। त्यसलाई कसरी हामी रोन्छौँ? पहिलो नम्बर त समय नभएको हुनाले म छोटकारीमा गर्छु। एक नम्बरमा हामीले त्यहाँ के के गर्दैछौँ? गोर्खा मोनुमेन्ट बनाउँदैछौँ, गोर्खा कल्चरल हाउस बनाउँदैछौँ, गोर्खा सङ्ग्रहालय म्युजियम बनाउँदैछौँ। र छोटकारीमा बयान गर्दै जाँदा तपाईँलाई के गर्छौँ भने हामीले त्यसको शिलान्यासमा नेपालका प्रधानमन्त्रीलाई बोलाउँछौँ। शिलान्यास यो असोजमा गर्ने भनेको, तर चाहिँ अलिकति हाम्रो चाहिँ टेक्निकल कुराले नभ्याएको हुनाले अलिकति पोस्टपोन भइराखेको छ। नेपालको प्रधानमन्त्रीलाई बोलाउँछौँ। आए के हुन्छ नआए के हुन्छ? नेपालको प्रधानमन्त्री आउनुभयो, शिलान्यास गर्नुभयो, के हुन्छ? गेसोलाई नेपालले पनि बेलायतले पनि आतङ्ककारी घोषणा गरेको छ। अहिलेसम्म त्यो लिस्ट हटाएको छैन। आतङ्ककारी घोषणा गरेको सङ्गठनको उसमा गएर नेपालको प्रधानमन्त्रीले शिलान्यास गर्ने बित्तिकैमा विश्वभरि त्यसलाई मान्यता दिएको हुन्छ अनि बेलायतको विरुद्धको पनि हुन्छ। फेरि गेसोको नाम त्यसै माथि। प्रधानमन्त्री नआए के हुन्छ? हामी के लेखिदिन्छौँ? यति राम्रो मार्बल राजस्थानबाट लगेको स्पेसल मार्बलमा बेलायती साम्राज्य र नेपालका शासक मिलेर 60,000 हाम्रो पुर्खाहरूलाई विश्वयुद्धमा मानव ढाल बनाएर मारे, उनीहरूकै सम्झनामा स्मारक बनाउँदा प्रधानमन्त्रीलाई बोलाउँदा बेलायतको प्रधानमन्त्रीले नजानु भनेर गाली गरेको हुनाले आउन मानेन भनेर हामी लेखिदिन्छौँ। के हुन्छ त्यतिखेर? अरे अब यति सजिलो छैन। अब यो भूपू सैनिकहरूले गेसोलाई विरोध गर्ने भनेको त त्यो बिचरा उहाँहरूको अलिकति त्यो मनको के खुल्दुली त्यो उ गरेर मात्रै त्यो कोठा बसेर गएर त्यो तपाईँको अब आवाज सुन्ने होला, कसै ऊ छैन। अब त यहाँ त नेपालको 3 करोड जनताको अस्तित्वको सवाल भइसक्यो, विश्व मानव अधिकार उसो सवाल भइसक्यो। अब चाहिँ के अरे त्यो अलिकति असन्तुष्टि भएकाहरूलाई हामी फकाउन आउने फुर्सद पनि छैन। त्यसपछि हामी त्यो शिलान्यास गर्दाखेरि अहिलेसम्म 10 जातका मान्छेहरू गएर मरेका छन्। गुरुङ, मगर, राई, लिम्बू, तामाङ, छेत्री, बाहुन पनि मरेका छन्, दलितहरू पनि मरेका छन्। त्यो शिलान्यास गरिसकेपछि हामीले कल्चरल हाउस बनाउँछौँ। गुरुङको गाउँले स्टाइलको घरको थियो, मगरको त्यस्तै, राईको कस्तो थियो, लिम्बूको कस्तो थियो, तामाङको कस्तो थियो, शेर्पाको कस्तो थियो। त्यो घर बनाइसकेपछि 60,000 हाम्रो पुर्खाहरूको नाममा हामी किरिए बस्छौँ। आफ्नो संस्कार अनुसार राई राईकै तरिकाले, लिम्बू लिम्बूकै तरिकाले, मगर मगर, गुरुङ गुरुङ, आफ्नै धर्म अनुसार बस्छौँ र हामीले संसारभरिका चाहिँ मिडियालाई बोलाउँछौँ। ब्रिटिसको मानव अधिकार हेर्न आउनुहोस्, संसारभरिका मिडिया आउने छन्। के आउने छ ब्रिटिसको त्यतिखेर? सङ्ग्रहालयमा हामी के देखाउँछौँ? बहादुर गोर्खा सोर्खा देखाउँदैनौँ हामी। 200 वर्षसम्म गोर्खालीमाथि गरेको अन्याय र अत्याचार, अहिले पनि गोर्खालीको एउटा टाउको दुई ठाउँमा बेचिराखेको छ। हामी चाहिँ मलायको जङ्गलमा गोर्खा लडाउँदाखेरिमा गोर्खालीलाई महिनाको $42 दिन्थ्यो, तर गोर्खालीकै नाममा मलायन सरकारसँग ब्रिटिसले कति क्लेम गरेर लगायो विश्वले चाहिँ यसको अनुसन्धान गरी पाऊ भनेर लेखिन्छ। हामी त्यहाँ एउटा टाउको कसरी बेचेछ, अहिले ब्रुनाईलाई हेरे हुन्छ, ब्रुनाईले त्यही टाउको बेचेछ, त्यहाँबाट इस्ट टिमोरलाई त्यही टाउको बेचेछ, अहिले अफगानिस्तानलाई त्यही एउटा गोर्खालाई दुई ठाउँमा बेचेको छ। त्यसपछि हामी त्यो सङ्ग्रहालयमा 13 जना भिसीको फोटो राख्छौँ। त्यसपछि 13वटा बेलायतको कुकुरको फोटो बनाउँछौँ हामी त्यहाँ। हेर्नुहोस् है, एलिजाबेथको भिक्टोरिया क्रसलाई हामीले योभन्दा 12 वर्ष अगाडि मैले त्यतिखेर काठमाडौँको आमसभाबाट बोलेको थिएँ, एलिजाबेथ महारानी तपाईँको आमाको नाममा बनेको भिक्टोरिया तकमाको एक दिन भुसिया कुकुरको छातीमा लगाउन पर्ने अवस्थाको सिर्जना नहोस् भनेर बोलेको थिएँ। अब हामी लाग्छौँ। एक दिनमा बेलायतको कुकुरको सुविधा कति छ, भिसीको सुविधा कति छ त्यहाँ देखिन्छ हामी, बाई डाटा देखिन्छ हामी। अनि एकातिर बेलायतको कुकुर त्यो मोटाएर अनफिटनेस गरेर डक्टरले चिर्दै बोसो निकालेर फालेको देखाउँछ, एकातिर भिसी लक्ष्मण गुरुङ बेलायतमा गएर मोर्दाखेरिमा बाटोको लासहरू बेवारिसी लास लासरी चन्दा उठाएर चाहिँ के अरे गाड्न लगाएको देखाइन्छ। के हुन्छ बेलायतको त्यतिखेर चाहिँ के मानव अधिकार हो? त्यसपछि हामी उद्घाटन गर्न बेलायतको प्रधानमन्त्रीलाई बोलाउँछौँ। तिनटै शब्द हुन्छ, गेसोको चाहिँ के अरे प्याडमा लेखिन्छ। त्यतिखेर लायन्स क्लब पदम बहादुर, लायन्स क्लब पदम बहादुरले चाहिँ सही गर्छ, लायन्स क्लब मणिक्रान्त बान्तवालले गर्नु चाहिँ जो अध्यक्ष हुन्छ।